यस संवाद डबलीमा सुमेरु बचत तथा ऋण सहकारी लिमिटेड जुन छ, उसो त हजारौँ हजार सहकारीहरूले ठगी धन्दा चलाए र अहिले उत्कर्षमा छ। त्यसै अन्तर्गत सुमेरु बचत तथा ऋण सहकारी लिमिटेडको विषयमा यस सहकारीका पीडितहरूले आज पत्रकार सम्मेलन अथवा यहाँबाट सुमेरु सहकारीको ठगी तथा अपराधमा सम्बन्धित सरकारवाला पक्ष अथवा नेपाल सरकारले शीघ्र कारबाही तथा पीडितहरूको न्यायको लागि अर्थात् बचतकर्ताहरूको त्यो बचत फिर्ता गर्नको निम्ति माग सहितको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, आजका अतिथि, विशिष्ट अतिथि र पीडित महानुभावहरूलाई यो संवाद डबलीको हलमा सबैलाई स्वागत तथा यो गर्मी मौसममा न्यानो अथवा चिसो अभिवादन व्यक्त गर्न चाहन्छु। म धनञ्जय बुढा। आदरणीय महानुभावहरू, नेपालमा झन्डै 15,000 सहकारीहरू हामीले देखिरहेका डाटाहरूमा सहकारीहरू छन्, जुन नेपाल सरकारको सहकारी विभाग र नेपाल सरकारमा जुन दर्ता भएका सहकारीहरू छन्। त्यसै अन्तर्गत यो देशमा झन्डै 12,000 भन्दा नेकपा एमाले केपी शर्मा ओली निकटका एमाले निकटका सहकारीहरू छन् भन्ने छ। त्यसै गरी झन्डै 3,000 सहकारीहरू अर्को सत्ता साझेमा चाहिँ आबद्ध भएकाहरू सहकारी छन्। त्यसै गरी 200 देखि 300 को हाराहारीमा माओवादी निकटका सहकारीहरू छन् भने त्यसै गरी बाँकी रहेका 2,000 जति स्वतन्त्र अथवा विभिन्न सहकारीहरू छन्। यसले प्रश्न देखाउँछ सहकारीको मूल जरोकिलो कहाँनिर टिकेर बसेको छ अथवा अहिले पछिल्लोचोटि सहकारी पीडितहरूले 3 वर्षदेखि, झन्डै 3 वर्षदेखि आन्दोलन गरिराख्नु भएको छ, सडक सङ्घर्ष गरिराख्नु भएको छ, सरकारले त्यसमाथि दमन गरिरहेको छ। यो घटना तपाईँ हामीमाझ ताजा नै छ। अहिले पनि सहकारी पीडितहरू, लघुवित्त, मिटर ब्याजी पीडितहरू सडक आन्दोलनमा छन्। ती आन्दोलनहरूलाई यथाशक्ति पीडितहरूको हक हितका निम्ति, पीडितहरूको न्यायका निम्ति, अझ न्यायभन्दा पनि उहाँहरूले जुन अधिकार हो नेपाल सरकारको नियम कानुन अनुसार संविधान प्रदत्त अधिकार र नियममा रहेर दर्ता भएका ती सङ्घ संस्थाहरू अथवा सहकारीहरू, यी जुन वित्तीय संस्थाहरू छन् ती वित्तीय संस्थाहरूले जनतालाई चुस्ने अथवा उडुस जस्तै हुने अवस्था किन आयो? सरकार यसमा अभिभावकत्वको भूमिका किन खेल्न सकिरहेको छैन? सरकारले यथाशक्य पीडितहरूलाई न्याय दिनुको सट्टा सडकमा उर्लेका ती पीडितहरूलाई उल्टै डन्डा किन बर्साइरहेको छ? पीडितहरूलाई यो या त्यो बहानामा पीडितहरू नै गलत हो भन्ने टाइपले सरकारले पुष्टि गर्न खोजिरहेको छ। त्यसले कसरी पुष्ट्याइदिन्छ भने 3 वर्षदेखि निरन्तर आन्दोलन गरिरहँदा पनि यी पीडितहरूलाई न्याय दिइरहेको छैन। बरु अहिले सहकारीको मुख्य सबैभन्दा ठुलो अपराधी जस्तै रवि लामिछानेलाई सरकारले त्यसैमा टेकेर देश दौरा देशभरि घुमाइरह्यो र अन्ततोगत्वा अहिले अदालत कस्टडीमा जेल सजायमा पुर्याएको छ। के रवि लामिछाने मात्र सबैको जिम्मेवार हुन् त? अवश्य पनि रवि लामिछाने के हुन्, अपराधी हुन् अथवा रवि लामिछाने संलग्न थिए या थिएनन्, त्यो भन्ने कुरा न्यायालयले अथवा आम जनताले बुझिरहेका छन् अथवा सरकारले पनि बुझेको छ। त्यसमा जुन अपराधी करार गर्ने भन्दा पनि ठुलो राजनैतिक प्रतिशोध साधिएको देखिन्छ। त्योभन्दा अझ गहिराइमा जाँदाखेरि जुन सहकारीको सम्पूर्ण रकम हिनामिना अथवा अरबौं अरब जनताको जुन निक्षेप गरिएको रकमलाई जसरी हुन्छ दबाउने र त्यस्ता सयौं पीडितहरू आएर ती हजारौं अपराधी, लाखौं पीडितहरूले हजारौं अपराधीहरू सहकारीको रकम हिनामिना गर्ने अपराधीहरूलाई बचाउनुको निम्ति कतै सरकार त्यो किसिमको षड्यन्त्र गरिरहेको त छैन भन्ने कुरा गम्भीर रूपले आशंका गर्ने ठाउँ रहेको छ। आशा छ भविष्यमा यस्ता आज जुन सुमेरु सहकारीका पीडितहरू यहाँ पत्रकार सम्मेलन गरेर न्यायको निम्ति माग गरिराख्नु भएको छ, त्यसका निम्ति साक्षीका रूपमा एकजना हिजो नेपाल सरकार, नेपाल प्रहरीमा रहेर, नेपाल प्रहरीको प्रमुख रहेर जुन जनतालाई आशा र भरोसा दिलाएको व्यक्तिलाई साथ राखेर आज उहाँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सर्वेन्द्र खनाल। तपाईँ हामीले सबैले देखिरहेका छौँ, बुझिरहेका छौँ, उहाँ प्रष्ट वक्ता हुनुहुन्छ। हुन त पीडितहरूको यो कार्यक्रममा किन आउने भन्ने पनि होला, यसमा विवाद पनि हुन सक्छ। यस्ता कैयौँ पीडाहरूमा चाहिँ उहाँले चाहिँ जनताको पीडामा चाहिँ साथ दिइराख्नु भएको छ। हामीले उहाँलाई नै कुरिरहेका थियौँ, अहिले आइपुग्नुभयो। र अब म कार्यक्रमलाई ढिलो नगरिकन आजको कार्यक्रममा यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसको धेरै औपचारिकता भन्दा पनि साथीहरू, आज आयोजकको आग्रह अनुसार मैले आज सुमेरु बचत तथा ऋण सहकारी लिमिटेड ठगी र सङ्गठित अपराध विषयमा त्यसका पीडित पनि हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ र अनुसन्धानकर्ता पनि हुनुहुन्छ सुनिल स्थापितज्यू, उहाँलाई आजको यस पीडित पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गर्दै म त्यसै गरी यो जुन आर्थिक मामिला अथवा यो सहकारी सम्बन्धी चुनौती र यसका सम्भावना विषयमा अर्का विश्लेषक हुनुहुन्छ बलराम राज भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पीडित बचतकर्ताको न्यायका लागि आवाज उठाइरहने र सुमेरु सहकारीबाट पीडित रिता गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यत्रो सिकाएँ मैले, त्यत्रो ट्रेनिङ दिएँ, अहिले अझै डाउनलोड नगर्छु।
त्यसै गरी सुमेरु सहकारीकै पीडित हुनुहुन्छ ध्रुव कुमार महर्जनज्यू। ध्रुव कुमार महर्जनज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, मैले यो कार्यक्रम यसै उसै सर्ट एन्ड स्विट गर्नुपर्ने हुन्छ र म आजको यो कार्यक्रममा सुरुमै सुनिल स्थापित हुनुहुन्छ, जो अपराध अनुसन्धानकर्ता पनि हुनुहुन्छ र यो सुमेरु सहकारीको पीडित पनि हुनुहुन्छ। उहाँलाई यो पावर प्रेजेन्टेसनबाट यो सुमेरु सहकारीले कसरी चाहिँ यसरी चाहिँ पीडा दिइरहेको छ, निक्षेपकर्ताको रकम हिनामिना गरेको छ भन्ने विषयमा लगायतको उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ।
हजुर, भन्नु। म सुनिल स्थापित, म चाहिँ यो सुमेरु सहकारीको बचतकर्ता र साथसाथै म चाहिँ यो वित्तीय अपराध, मेरो पेसा चाहिँ वित्तीय अपराध अनुसन्धान हो। म विदेशमा पहिला म यही पेसामा थिएँ, अहिले नेपालमा पनि म यही छु। सो यो तपाईँको एउटा कोइन्सिडेन्ट भनौँ कि तपाईँको के भनौँ, मेरो फ्यामिलीको पैसा पनि तपाईँको यसमै छ। सो यो कारणले चाहिँ मलाई चाहिँ अब के भनौँ, तपाईँको by hook or by crook यसमा म चाहिँ आबद्ध हुनु पऱ्यो। तर म जब यसमा तपाईँको म जस्तै तपाईँको अब भनौँ न तपाईँको म यसमा इन्भल्भ हुँदै गयो डे वानदेखि मैले यति अब जस अहिलेसम्म पुग्दा मैले यति तपाईँको अब मान्छेहरूको यति मैले पीडा देख्यो, तपाईँको हुन्छ नि, तपाईँको यति समस्याहरू देख्यो। बिचरा कसैको चाहिँ 5000को लागि तपाईँको पैसा नभएर तपाईँको होइन मेरै अगाडि रोएर कराएर होइन कराएर आइराख्नु भएको थियो। बिचरा कति अब हाम्रो बुढाबुढीहरू हुनुहुन्छ, बिचराको उहाँको भनौँ न तपाईँको लाइफभरिको तपाईँको भनौँ कमाएको पैसा, कसैको तपाईँको सञ्चय कोषको पैसा, कसैको तपाईँको होइन जम्मा गरेको सबै तपाईँको लाइफ सेभिङ। अब तपाईँले चाहिँ एउटा विश्वास, एउटा ट्रस्ट, हामी ट्रस्ट भन्छौँ, सो ट्रस्टको हिसाबले उहाँहरूले यसमा उहाँलाई जिम्मा दिनुभयो, जुन चाहिँ हाम्रो ल हाम्रो पैसा चलाओ, तपाईँहरूले चाहिँ केही गरेर चाहिँ हामीलाई चाहिँ इन्ट्रेस्ट मुनाफा कमाएर दियो भन्ने एउटा सबैको त त्यही सोचाइ हो, केही दुई चार पैसा कमाउला अलि पैसा होइन बुढेसकालमा चाहिँ पैसा बचेला भन्ने हिसाबले चाहिँ राखेको हो नि त सबैले। तर उहाँहरूको सपना सबै तपाईँको चकनाचुर भयो। किन तपाईँको यहाँ त के भइरह के गर्यो यिनीहरूले जति पैसा तपाईँको त्यसमा हाल्यो यिनीहरू चाहिँ खालि ठगहरू भएर निस्क्यो कि तपाईँको सबै पैसा ल्याए यिनीहरूले बाँडफाँड ठगी हुन्छ नि। सो यो कारणले चाहिँ मान्छेहरू चाहिँ अहिले एकदम तपाईँको पीडामा छ, जुन चाहिँ तपाईँहरूलाई थाहा पनि होला। कति हाम्रो अब जस्तै तपाईँको अहिले सडकमा 2 वर्ष भइसक्यो हामी, जस्तै हाम्रो यो अब यो अभियान जस्तै अभियानकर्ताहरू हुनुहुन्छ तपाईँको होइन, यो सहकारी तपाईँको पीडितहरू उहाँहरू अहिले सडकमा आइरहेछ होइन। यसमा चाहिँ एउटा चाहिँ मैले के देखेको छु, हामी सबैले देखिरहेको तपाईँको सरकारले यसमा खासै ध्यान दिइराख्नु भएको छैन होइन। यसमा चाहिँ सबै तपाईँको अब मान्छेहरू आइरहेछ, तर यसमा चाहिँ एउटा के भने चाहिँ यो एउटा बच्चाले पनि बुझ्ने चिज हो। तपाईँको यता अपराध भइरहेछ, यता मान्छेहरूले पैसा लठाचुट गरिरहेछ होइन, तपाईँको फ्रड गरिरहेछ, ठगिरहेछ, यिनीहरू भागिरहेछ, कोही विदेश गइसकेछ तपाईँको। तर सरकार धेरै मैले देखेको के छ, हामी सबैले देखेको, म मात्र होइन, तपाईँको सरकार मौन छ यो विषयमा। सो म चाहिँ यस अब एउटा के भन्न चाहन्छु भने चाहिँ सरकारले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ यो विषयवस्तुमा चाहिँ होइन, होल नेपालको त छँदैछ तपाईँको होइन, सहकारी त तपाईँको एउटा नेपालको एउटा मेन इस्यु नै छ तपाईँको 2-3 वर्ष भइसक्यो। तर यो आजको विषय चाहिँ हाम्रो यो सुमेरु हो। अब जस्तै अब सुमेरुमा चाहिँ जस्तै हामीले सबै यो भनौँ न, यसमा चाहिँ सरकारले चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने भने चाहिँ एउटा चाहिँ मेरो चाहिँ एउटा ऊ रिक्वेस्ट छ सरकारप्रति चाहिँ। सो आज म के गर्दैछु भने चाहिँ अब हाम्रो अरू हाम्रो अतिथिहरू पनि हुनुहुन्छ, उहाँले पनि सायद अब होइन यो विषयमा भन्नुहुन्छ, तर मेरो मेन फोकस चाहिँ म तपाईँहरूलाई आज के भन्न गइरहेको छु भने चाहिँ यो तपाईँको सुमेरु भन्ने अब कतिले तपाईँको सुमेरु भन्ने कहिले को होइन, तपाईँले कहिले तपाईँको इस्टाब्लिस भयो, कहिले स्थापना भयो, यसमा को को पहिला को थियो होइन। अब आजभोलि मैले यति भ्रम सुनिरहेको छु होइन, यो आएर चाहिँ यस्तो गर्न लागेको थियो, यो एकदम हावादारी गफहरू सुनिरहेको छु कि तपाईँको चाहिँ। अब कसले चाहिँ के भन्छ, यो राजबहादुर हाम्रो जुन हाम्रो राजाको हाम्रो ज्वाइँ हुनुहुन्छ पहिलाको होइन, उहाँहरूले आएर चाहिँ सम्हाल्नुहुन्छ के के भनेर चाहिँ हल्ला सुनिरहेको छु कि। उहाँको त्यो इन्फर्मेसन भनेको तपाईँको 8 महिना अगाडिको इन्फर्मेसन हो होइन, जुन चाहिँ गलत पनि हो कि। सो राजबहादुर सिंह तपाईँको कहिले पनि इन्ट्रेस्टेड हुनु थिएन यो सुमेरुमा। उहाँ आउनुभयो एउटा तपाईँको कस्तो भने चाहिँ सेयर होल्डरको रूपमा अहिले बसिराख्नु भएको छ। त्योभन्दा उहाँको होइन अहिलेसम्म हामीले देखेको उहाँको के पनि इन्ट्रेस्ट पनि छैन र उहाँले के त्योभन्दा उहाँलाई केही मतलब पनि छैन। किनभने उहाँले किन गर्न चाहनुहुन्न, उहाँले बकाइदा भन्नुभएको छ तपाईँको जुन हाम्रो सूर्य थापाको तपाईँको यो छानबिन रिपोर्टमा उहाँले इन्टरभ्यू लिँदा उहाँले भन्नुभएको थियो यसमा समस्या छ, गत वर्ष समस्या छ, तपाईँको यसको हिसाब किताबमा समस्या छ, त्यसैले म यसमा खालि म सेयर होल्डर भएर बस्न चाहन्छु, मेरो त्योभन्दा अरू केही यसमा स्वार्थ छैन भन्नुभएको छ होइन। सो यहाँ चाहिँ धेरै हल्लाहरू भइरहेछ मान्छेहरूको चाहिँ, यो चाहिँ तपाईँको होइन अहिले के भइरहेछ हाम्रो तपाईँको भनौँ न यिनीहरूले पैसा दिइरहेको छैन, तपाईँको 2 वर्ष भइसक्यो 1 रुपियाँ कसैले पाएको पनि छैन। अब तपाईँको हाम्रो समस्याग्रस्त भयो, अब एउटा हाम्रो बचतकर्ताको एउटा आश के थियो, अब समस्याग्रस्त भयो तपाईँको होइन। समस्याग्रस्त कहिले भएको थियो भन्नाले तपाईँको 2081 9 तपाईँको 28 गते भएको थियो। त्यहाँपछि चाहिँ हामीमा एउटा आश पलाएको थियो कि तपाईँको चाहिँ कस्तो भने चाहिँ अब चाहिँ ल सरकारले गर्ला बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता दिएला। तर यिनीहरूले फेरि के तपाईँको गेम खेल्यो, यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब यो उल्टाउनको लागि होइन यसमा अन्तरिम आदेश त्यो गर्नको लागि अहिले यिनीहरूले चाहिँ सर्वोच्चमा चाहिँ तपाईँको चाहिँ हाम्रो सरकारलाई प्रतिवादी बनाएर चाहिँ मुद्दा हालिरहेको छ होइन। हामी अब यही मुद्दा तपाईँको भनौँ न कति भइसक्यो तपाईँको 14-15वटा पेशी त भइसक्यो, हामी यसमा पनि खेपिरहेछौँ होइन। यिनीहरूले यता पनि दुःख दिइरहेछ, हाम्रो पैसा खायो, यता पनि तपाईँको अब अदालतमा त हामीले केही न्याय पाउला भनेर हामी धाइरहेछौँ, त्यहाँ पनि यिनीहरूले त्यहाँ सुद्धा पनि हाम्रो पैसा छोडेन कि हाम्रै पैसाको आडमा हाम्रो होइन त्यो गरेर चाहिँ 13-14जना वरिष्ठ वकिलहरू, वकिल मात्र होइन तपाईँको वरिष्ठ वकिलहरू लगाएर न्यायालय यिनीहरूले सकेसम्म किन्ने हिसाबले चाहिँ हामीलाई चाहिँ एकदम तपाईँलाई समस्या दिइरहेछ कि। यता पनि यिनीहरूले पैसा खाने, यता पनि हामीसँग अर्को यिनीहरूले फाइट गरिरहेछ कि। यिनीहरूको एउटा के छ भने चाहिँ काम गर्न दियो होइन, काम होइन तपाईँको यिनीहरूले के भनेको छ भने अर्को कुरा चाहिँ यिनीहरूसँग पैसा छ अरे तपाईँको होइन। अदालतमा पनि अस्ति मैले के सुनेको थिएँ तपाईँको चाहिँ
यसो गर्नु न, तपाईँ यो युज नगर्ने त्यहीँ बोल्नु न, तपाईँ यो प्रयोग हुँदैन त्यहीँ बोल्नु, त्यहीँ बोल्नु न।
हजुर यता होइन होइन एकछिनमा गर्छु। सो एउटा के छ भने चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ अस्ति अदालतमा पनि के भनेछ, उहाँ यिनीहरूको वकिलले चाहिँ हाम्रो वरिष्ठ उहाँको वकिलहरूले चाहिँ के भनेछ भने चाहिँ यो पैसा उठेछ होइन, 4 अर्ब कति उठेछ, यदि त्यो पैसा उठेको हो भने तपाईँको हामीले पैसा पाएको खै त होइन, तपाईँको 2-3 वर्ष भइसक्यो हामीले 1 रुपियाँ पाएको छैनौँ होइन।
यता बोल्नुहोस्, यता बोल्नु।
त्यो पैसा पाएको भने त पैसा पाउनु पऱ्यो नि। अब यिनीहरूले झुटमाथि झुट होइन गफ दिइरहेछ, तपाईँको मान्छेलाई झुल्याएर यिनीहरू भित्रभित्र यिनीहरूले त्यो गरिरहेछ होइन। यो तपाईँले चाहिँ हामी सबैले बुझाएको कुरा हो। सो म तपाईँले चाहिँ अब एउटा यसमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब यो हाम्रो चाहिँ यो सुमेरु चाहिँ जस्तै तपाईँको चाहिँ अब ठगेको चाहिँ म चाहिँ अब अलिक ब्याकवर्ड जाँदैछु। हाम्रो चाहिँ अब यो कहाँबाट सुरु भयो त होइन, कहाँबाट सुरु भयो र कहाँ के अहिलेसम्म चाहिँ म सबै तपाईँ यसमा चाहिँ म कभर गर्न सक्दिनँ होइन। अब तपाईँको अहिले जति भइरहेछ त्यसमा मैले लड्ने भनेको लगभग तपाईँको 5% होला, 95% त अब हामीसँग तपाईँको के भइरहेछ तपाईँको त्यति अब होइन, हामीसँग जे छ त्यसमा हामीले बोल्ने हो होइन। त्यो हिसाबले चाहिँ अब म तपाईँलाई यसमा स्लाइडबाट चाहिँ के म देखाउन खोज्दैछु होइन, यहाँ के भएको अब यसमा चाहिँ तपाईँले हजुर।
फटाफट स्लाइड गर्नुहोस् त, कि बोल्नुहोस् कि फटाफट स्लाइड गर्नु।
सो यसमा के छ भने चाहिँ तपाईँको चाहिँ एकछिन सरी
त्यसमा कर्सरबाट
हजुर यतापट्टि म बुझौँ तपाईँलाई चाहिँ म यहाँ अलिक समस्या भएकोले चाहिँ पख्नुहोस् है, सरी
बत्ती बाल्नु।
सरी है तपाईँलाई यहाँ सानो यो टेक्निकल समस्या परेकोले।
देखिहाल्छ,
सो
यसैमा बेस भएर न
सो हुन्छ स्टार्ट गर्दा हुन्छ।
होइन ठिक छ, यसैमा देखिहाल्छ।
सो यसमा के छ भने म तपाईँहरूलाई के देखाउँदैछु भने चाहिँ यसमा तपाईँको बत्ती
बत्ती निभाइदिनु।
देख्नुभयो नि तपाईँ,
बत्ती निभाइदिनु।
अलिक क्लियर हुन्छ।
हल्का
बत्ती गयो कि मजाले क्लियर हुन्छ।
सो अलराइट, अब यसमा म तपाईँहरूलाई के देखाउन खोजिरहेको छु भने चाहिँ म सबै यसमा चाहिँ छोटकरीमा म ब्रिफमा सकेसम्म जान खोजिरहेको छु। सो यसमा के छ भने चाहिँ अहिले तपाईँलाई थाहा भएकै कुरा हो, नेपालमा अहिले तपाईँको यो असार मसान्तसम्मको अस्ति लास्ट इयरको 2081को असार मसान्तसम्मको फिगरमा तपाईँको के छ भने चाहिँ तपाईँको होल नेपालमा चाहिँ तपाईँको सहकारीमा चाहिँ 200 अर्ब तपाईँको रुपियाँ तपाईँको होइन, त्योभन्दा अहिले त बढी पनि सक्यो होला, त्यसको तपाईँको अपचलन भइरहेको होइन छ। सो त्यो भनेको एउटा तपाईँको ठुलो रकम हो होइन। सो यसमा तपाईँको अब सुमेरुमा, अब म सुमेरुमा जान खोज्दैछु। सो सुमेरुको तपाईँको पृष्ठभूमि हेर्दा, यसको ब्याकग्राउन्ड हेर्दा तपाईँको 2056 साल साउन 4 गते चाहिँ यो तपाईँको स्थापना भएको थियो होइन। सो सुरुमा यसमा चाहिँ को थियो भन्दा चाहिँ तपाईँको भरत महर्जन थियो होइन। सो भरत महर्जनले उसले जोस यतिमा सुरु गर्यो। सो यसमा चाहिँ के भयो भने चाहिँ तपाईँको चाहिँ 2076 सालमा चाहिँ 76मा चाहिँ उसले के गर्यो, तपाईँको यो भरत महर्जनले चाहिँ उसले चाहिँ राजीनामा दियो, ठिक छ। सो राजीनामा दियो, राजीनामा दिँदा चाहिँ यसमा चाहिँ को थियो भन्दा चाहिँ तपाईँ सरी सो यसमा तपाईँको यो उसले जस्तै हाम्रो यो भरत महर्जनजीले चाहिँ राजीनामा त्यो गर्दा चाहिँ यसमा चाहिँ त्यो बेलाको कर्मचारी भनेको हाम्रो हेमराज दाहाल थियो होइन। सो धेरैले चाहिँ हेमराज दाहाललाई चाहिँ तपाईँको चाहिँ भुभु चाहिँ तपाईँको चाहिँ भूतपूर्व चाहिँ सुमेरुको अध्यक्ष भनेर चिन्नुहुन्छ होला, तर कतिपयलाई थाहा पनि नहोला उहाँ चाहिँ त्यहाँको कर्मचारी थियो त्यो इयरमा चाहिँ है तपाईँको 2000 तपाईँको 56मा चाहिँ। सो त्यो बेला चाहिँ कर्मचारी थियो। सो यो भरत महर्जनले छोड्दा चाहिँ उसले के गर्यो भन्नाले चाहिँ तपाईँको चाहिँ हेमराज दाहाललाई अध्यक्ष बनाएर र विनोद आचार्यलाई चाहिँ सचिव बनाएर चाहिँ छोड्यो। अनि प्लस उसले चाहिँ के गर्यो भन्नाले चाहिँ आफन्तहरूलाई, आफ्नो आफन्तहरूलाई चाहिँ सबैलाई चाहिँ सञ्चालक समितिमा राखेर ऊ निस्कियो, ठिक छ। सो यसपछि के भयो तपाईँको, म पोइन्ट बाई पोइन्ट छु यहाँ होइन। सो यसमा 2066 सालमा होइन, यसमा चाहिँ तपाईँको सञ्चालक समितिमा अध्यक्ष भरत महर्जन हुँदा चाहिँ यसमा चाहिँ सचिवमा चाहिँ यो हाम्रो चाहिँ पूर्ण नारायण घिमिरे कोषाध्यक्ष र तपाईँको यसमा चाहिँ अर्को चाहिँ को थियो भने चाहिँ आफन्त होइन, भरत महर्जनको आफन्त विकास महर्जनलाई चाहिँ सदस्यमा राख्यो। र प्लस के गर्यो, भरत महर्जनले उसको चाहिँ जस्तै हाम्रो विनोद आचार्य भन्ने व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ लेखा समिति संयोजक थियो त्यो बेला। सो अब यसमा के देख्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यो अब हाम्रो जस्तै बचतकर्ताहरूको पैसा कहाँ गइरहेछ त तपाईँको होइन, एउटा तपाईँको सुमेरु भनेको तपाईँको एउटा अम्ब्रेला हो होइन। सो यो पैसा तपाईँको कहाँ गइरहेछ भन्दा तपाईँ यहाँ धेरै ठाउँमा यिनीहरूले जस्तै त्यो गरिरहेछ।
जस्तै यसमा चाहिँ तपाईँको के छ, जस्तै यिनीहरूले एसियन कलेजमा यिनीहरूले पैसा होइन त्यो गरिरहेछ, यिनीहरूले लगानी गरिरहेछ, यिनीहरूले चाहिँ सुमेरु मार्ट, तपाईँको शङ्खरापुर कलेज यताउता होइन, जुन चाहिँ तपाईँको चाहिँ सहकारी ऐन विरुद्ध पनि हो होइन। सहकारी ऐनले तपाईँको के भन्छ, जस्तै यो कलेजहरूमा उसले लगानी गर्न पाउँदैन, तर यिनीहरूले यो जस्तै तपाईँको सहकारी ऐनको धज्याइ उडाएर यिनीहरूले चाहिँ जथाभावी होइन तपाईँको यिनीहरूले चाहिँ इन्भेस्ट गराएको देख्न सक्नुहुन्छ तपाईँले यसमा। सो यसमा अर्को के छ भने चाहिँ तपाईँको सोही सम्पत्तिको होइन लोभमा होइन, जुन चाहिँ यो मेरो आफ्नो मात्र शब्द होइन, मैले तपाईँहरूलाई आज यहाँ जे बोलिरहेको छु यो चाहिँ तपाईँको चाहिँ अब जस्तै कुनै तपाईँको एभिडेन्स या कुनै त्यसमा डिपेन्ड भएर मैले यसमा बोलिरहेको छु होइन, या कुनै मिडियामा भएको चिज होस् या हाम्रो जस्तै कुनै रिपोर्टमा सरकारी रिपोर्टमा भएको चिजहरू म तपाईँलाई यहाँ भन्न गइरहेको छु। सो यसमा चाहिँ एउटा के उल्लेख गरे, यसमा चाहिँ एउटा के उल्लेख गरिरहेको छ भने चाहिँ तपाईँको चाहिँ त्यो टाइममा है तपाईँको जस्तो यो तपाईँको जुन बेला चाहिँ उहाँले यो जस भरत महर्जनले छोडेको थियो त्यो बेला चाहिँ के थियो भने चाहिँ यो तपाईँको चाहिँ देउराली बहुउद्देश्यीय त्यहाँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ रविन्द्र चौलागाई जुन चाहिँ अध्यक्ष हो त्यो बेलाको होइन। सो उहाँ यिनीहरूले चाहिँ के गर्यो भने चाहिँ यो सुमेरु चलाउनलाई चाहिँ जब भरतले छोड्यो तब यो अब दाहालहरू यिनीहरूले यो हाम्रो हेमराज दाहालहरूले चाहिँ यिनीहरूले चाहिँ मिलेर चाहिँ यो यसमा चाहिँ चलाउने भन्ने एउटा प्रस्ताव राखेको थियो होइन, जुन चाहिँ तपाईँको लास्टमा गएर चाहिँ सफल चाहिँ हुन सकेन तपाईँको होइन। सो अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको छेउको हाम्रो यो व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो यो रविन्द्र चौलागाई हुनुहुन्छ, जुन चाहिँ तपाईँको अघि मैले भनेको उहाँहरूले चाहिँ प्रस्ताव राखेको थियो यो हेमराज दाहालहरूसँग मिलेर होइन, जुन चाहिँ तपाईँको यो पछि भएन। अनि यसमा चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ यो जुन व्यक्तिहरू उहाँ अब जस्तै यो हाम्रो दाहाल जस्तै हेमराज दाहालले या भरत महर्जनले त्यो बेला जुन व्यक्तिहरू ल्याएको थियो उहाँहरूको ब्याकग्राउन्ड पनि खासै राम्रो चाहिँ छैन है तपाईँको, किनभने यो स्वयं यो व्यक्ति पनि तपाईँको चाहिँ होइन तपाईँको चाहिँ सहकारी यसमा काण्डमा परेर चाहिँ तपाईँको चाहिँ जेल चलान भएको व्यक्ति हो। सो यस्तो मान्छेहरू ल्याए कि सो भरत महर्जन तपाईँको दाहाल होइन हेमराज दाहालहरूले चाहिँ अब यिनीहरूको हातमा दिन लागेको थियो, त्यो बेला दिन खोजेको थियो होइन, जुन चाहिँ सक्सेस भएन। र त्यसपछि चाहिँ के भयो भन्दा चाहिँ तपाईँको चाहिँ यो हाम्रो हेमराज दाहालको नेतृत्वमा चाहिँ अगाडि बढ्यो सुमेरु होइन। यो चौलागाईले चाहिँ हाम्रो चौलागाई रविन्द्र चौलागाई चाहिँ त्यहाँबाट आउट भयो। सो दाहालहरूले चाहिँ टेक ओभर गरेर चाहिँ त्यहाँबाट फेरि तपाईँको कन्टिन्यू भयो। सो अब यसमा तपाईँको यो डकुमेन्टमा के देख्न सक्नुहुन्छ भने चाहिँ यिनीहरूले चाहिँ बकाइदा भनिरहेको छ तपाईँको होइन, सम्पत्ति हट्याउने उद्देश्यले चौलागाई र पाठकको समूहलाई सहकारी हस्तान्तरण असफल प्रयास होइन, प्रयास त यिनीहरूले गरेको थियो, यो तपाईँको हेमराज दाहालको ग्रुपहरूले चाहिँ गरेको थियो, तर जुन चाहिँ भएन। सो यसमा चाहिँ तपाईँको अब भनौँ न अहिले त्यो बेलाको डेटाबेसमा चाहिँ के छ भने चाहिँ तपाईँको अब जनताको चाहिँ होइन हामी सबै बचतकर्ताको भनौँ न तपाईँको चाहिँ टोटलमा चाहिँ तपाईँको यो चाहिँ असार मसान्तसम्मको फिगर हो। त्यो बेला चाहिँ यो के देख्न आएको छ भने चाहिँ तपाईँको 10 अर्बभन्दा बेसी चाहिँ अपचलन गरेको देखेको छ कि तपाईँको 1 करोड होइन 2 करोड होइन 10 अर्बभन्दा बेसी यो तपाईँको सञ्चालकहरूले चाहिँ अपचलन गरेको देखिएको छ। सो यसमा यो अर्को एउटा म तपाईँहरूलाई यहाँ के देखाउन गइरहेको छु भनेको जस्तै भरत महर्जनले 2076 मैले भनिरहेको छु, भरत महर्जनले यो छोडेको साल चाहिँ तपाईँको विक्रम सम्वत 2076 सालमा होइन। त्यो बेला जस्तै भरत महर्जनले छोड्दा अध्यक्षमा को हुनुहुन्छ तपाईँले हेर्नुहोस् है, तपाईँले यहाँ चिनेको व्यक्तिहरू आउँदैछ। अध्यक्षमा चाहिँ तपाईँको हेमराज दाहाल, यो व्यक्ति अलरेडी तपाईँको अध्यक्ष पदमा थियो होइन। त्यसपछि उपाध्यक्षमा दिलीप कुमार डङ्गोल, सचिवमा विनोद आचार्य, व्यवस्थापक धनेन्द्र कटेल होइन। धनेन्द्र कटेल भनेको व्यक्ति त्यो बेलै यो समितिमा आइसकेको थियो, यसले छोड्दा चाहिँ तपाईँको भरत महर्जनले छोड्दा। सो प्रमुख कार्यकारी अधिकृत वीरेन्द्र महर्जन, यो नाम त तपाईँले सुन्नुभएको नाम हो, चिन्नुहुन्छ वीरेन्द्र महर्जन। सो हामीले वीरेन्द्र महर्जन भनेको कहिलेदेखि चिन्यौँ? तपाईँको अस्ति 2081 सालको तपाईँको असारमा आएको हो होइन, उहाँ तपाईँको असार महिनामा आएको मान्छे भनेर हामीले चिन्छौँ सञ्चालकको हैसियतमा। तर यहाँ एउटा डेटाले के भनिरहेछ, यो डेटा मैले बनाएको डेटा होइन, तपाईँको यो डेटा भनेको तपाईँको चाहिँ के हो भनेको चाहिँ तपाईँको अस्ति वर्ष 2081 असारतिर हाम्रो सूर्य थापाले जुन हाम्रो सांसद यिनीहरूकोमा चाहिँ नेतृत्व गरेर चाहिँ जुन यो छानबिन कमिटी बनाएको थियो, उहाँले बनाएको रिपोर्टको आधारमा मैले बोलिरहेको छु यहाँ। सो यसमा के उल्लेख गरिएको छ भने चाहिँ तपाईँको 2076मा प्रमुख कार्यकारी तपाईँको अधिकृत को थियो त वीरेन्द्र महर्जन होइन। सो भनेपछि वीरेन्द्र महर्जनको सुमेरुको हिस्ट्री भनेको तपाईँको आजको हिस्ट्री होइन, होइन त्यो बेला पनि छ यो मान्छे होइन। भनेपछि यसमा के देख्नुहुन्छ भनेको भित्रभित्र यिनीहरूको पहिल्यैदेखि सबै मिलोमतो छ है। यो तपाईँको यो जस्तै तपाईँको भनौँ न 2 वर्ष अगाडि आएर वीरेन्द्र महर्जनलाई चाहिँ तपाईँले चाहिँ भने मतलब चाहिँ अध्यक्ष बनाएको होइन सुमेरुको होइन। भनेपछि 4-5 वर्ष अगाडि नै यिनीहरू एकअर्कालाई चिन्थ्यो, यिनीहरूको मिटिङहरू भइरहेको थियो होला, त्यही हिसाबले कार्यकारी तपाईँको अध्यक्ष बनाएको थियो।
वीरेन्द्र महर्जनलाई। सो अब यसमा यो तपाईँहरूलाई म के भन्न चाहन्छु भनेको अर्को एउटा कुरा जुन चाहिँ तपाईँको हामीले चाहिँ जस्तै अब यो सुमेरुको होइन, यो लगानीहरू भइरहेछ तपाईँको सुमेरु तपाईँको विभिन्न ठाउँमा यिनीहरूले लगानी गरिरहेछ। यहाँ एउटा तपाईँहरूले के देख्न सक्नुहुन्छ भनेको यो तपाईँ सुमेरु सिटी अस्पताल होइन र अर्को तपाईँको सुमेरु कम्युनिटी अस्पताल भनेर चाहिँ त्यो बेला यिनीहरूले के गर्यो भने चाहिँ लोन दिइरहेछ। हेर्नुहोस् है, यो लोन चाहिँ तपाईँको यस्तो जोड्नुभयो भने तपाईँको 3 अर्ब झन्झनै तपाईँको 3 अर्ब 40 करोड जतिको यिनीहरूले लोन प्रवाह गरिरहेछ सुमेरुबाट है। पहिला यिनीहरूले के गरेको देख्यो भने चाहिँ तपाईँको त्यो बेला यति लोन चाहिँ तपाईँको सुमेरु हस्पिटल होइन यताउता गरेर यिनीहरूले लोन प्रवाह गर्यो सुमेरुबाट, तपाईँको सुमेरु पुल्चोकबाट चाहिँ यता लोन प्रवाह गर्यो। सो यो लोन प्रवाह गर्यो। अब यो पैसा खै त, यसको हिसाब किताब खै, ट्रान्सपेरेन्सी केही छ छैन, कता गयो, के कमायो, यो त तपाईँले मुनाफा कमाउनु पर्ने हो नि त लगानी गरेपछि त, न तपाईँको केही हिसाब किताब राम्रो होइन, यिनीहरूले केही हामीलाई देखाएछ। यसपछि के गर्यो अर्को तपाईँको एउटा यिनीहरूले के गर्यो यता लगानी गरे। अब रिसेन्टली हामीले एउटा तपाईँहरूले पनि सुन्नुभएको न्युज होला होइन, हालसालै भनेको तपाईँको 2-3 हप्ता अगाडि एउटा न्युज आएको थियो जुन चाहिँ कान्तिपुरमा आएको थियो, तपाईँको वैशाख मलाई लाग्छ वैशाख 2 गते कि कतिको कान्तिपुरमा छ होइन। यसमा के भनिएको छ भने तपाईँको चाहिँ यो सुमेरु हस्पिटल होइन, यो तपाईँको यिनीहरू चाहिँ शङ्खरापुरहरू चाहिँ यिनीहरूको चाहिँ जुन चाहिँ कोल्याट्रल जुन चाहिँ तपाईँको चाहिँ धरोटी राखेको चाहिँ सम्पत्तिहरू छ यो लिलाम हुँदैछ होइन। अब यो लिलाम हुनलाई चाहिँ अब यो पैसा तिर्न भनेको छ यिनीहरूले, पैसा तिर्न नसकेको खण्डमा के हो अल्टिमेटली त्यो त तपाईँको लिलामै हुने हो। यिनीहरूले 35 दिनको सूचना सकिन्छ, त्यसपछि तपाईँको अर्को थप 7 दिनको सूचना दिन्छ, त्यसपछि पनि पैसा ताकेता गरेर दिन आएन भने त यो त सोटै यो लिलाम हुने भयो होइन। सो यिनीहरूले के गरेको देख्यो भने यता पनि तपाईँको सुमेरुबाट पैसा प्रवाह गर्यो पहिला होइन, अर्बौँ रुपियाँ प्रवाह गर्यो, 3 अर्ब चान्चुन प्रवाह गर्यो, यता पैसा लगानी गर्यो, त्यो पैसा के गर्यो कसैको तपाईँको होइन केही ब्ल्याक एन्ड व्हाइटमा छैन, ट्रान्सपेरेन्सी छैन। त्यसपछि यता तपाईँको त्यसैलाई कोल्याट्रल बनाएर यता ब्याङ्कबाट पनि कुमारी ब्याङ्कबाट पनि लोन लियो, जुन चाहिँ अहिले पनि लोन तिर्न नसकेर ताकेता गरिरहेको छ ब्याङ्कले। भनेपछि यताबाट पनि पैसा लियो, यताबाट पनि पैसा लिइरहेको छ होइन। त्यो पैसाको हिसाब किताब खै त, यो त केही छैन हामीमा होइन, हामीलाई ट्रान्सपेरेन्सी केही छैन। सो अब यसमा तपाईँले यो हेर्नु भइराख्नु भएको छ यो व्यक्ति, अब तपाईँले कतिले चिन्नुहुन्छ होला होइन यो मान्छेलाई चाहिँ, यो चाहिँ हाम्रो धनेन्द्र कटेल हो है। यो व्यक्ति चाहिँ तपाईँले फोटोमा तपाईँले ट्यागबाट कति देख्नुहुन्छ, यो धनेन्द्र कटेल हो। यो मैले तपाईँहरूलाई किन देखाइरहेको छु भनेको यो तपाईँले यता हेर्नुहोस् है, यो मिति हेर्नुहोस् 2000 तपाईँको 79 9 17 गते होइन, यो त्यो मितिको हो। यो मितिमा यो व्यक्तिले के गरेछ, यो चाहिँ पहिला हाम्रो सुमेरुको होइन तपाईँको चाहिँ अध्यक्ष, एउटा अध्यक्ष बुकको अध्यक्ष हो। यो मितिमा चाहिँ तपाईँको चाहिँ धनेन्द्र कटेल होइन, धनेन्द्र कटेलले चाहिँ तपाईँको 40 करोडको है, 40 करोडको लोन लिइरहेछ होइन। भनेपछि 40 करोडको लोन लिइरहेछ। तर अब हामीले लोन लिएपछि त हामीले लोन लिँदा भनेको एउटा के छ भने चाहिँ हामीले बुझ्ने भनेको चाहे तपाईँ ब्याङ्कबाट लिनुहोस् जहाँबाट लिनुहोस्, हामीले कोल्याट्रल त हाल्नु पऱ्यो नि त, धरोटी त हामीले केही हाल्छ नि त, कसैले घर हाल्ला होइन। अब 40 करोड भनेको तपाईँको जोक होइन, तपाईँको एक होइन तपाईँको 1 लाख 2 लाख रुपियाँ होइन, त्यसको लागि त ठुलै तपाईँको धरोटी राख्नु पऱ्यो होइन, त्योभन्दा एमाउन्टभन्दा धेरै राख्नु पऱ्यो। यो व्यक्तिले धरोटी के राखेछ, यो ब्ल्याङ्क चेक राखेछ। हेर्नुहोस् है, सिद्धार्थ ब्याङ्कको ब्ल्याङ्क चेक, ब्ल्याङ्क चेकको भरमा उसले ऋण पाइरहेछ। यो कस्तो भयो भने चाहिँ अब आफू सञ्चालक समितिमा होइन, ऋण प्रवाह गर्ने पनि आफै आफ्नै साथीभाइ जस्तै देख्यो, यहाँ ऋण पाउने पनि आफै होइन, ऋण दिने के भने पनि आफै जस्तै भयो कि सबै। यो तपाईँहरूले के बुझ्नु, यो बच्चालाई देखाए पनि यो बुझ्ने चिज हो कि यो सबै अलिक मिलोमटो डिजाइनमा भइरहेछ कि। 40 करोड भनेको तपाईँको जोक होइन, लोन लिने भनेको तपाईँको 1 लाख 2 लाख आजको दिनमा मलाई भन्नु न तपाईँको 50 लाख लोन लिनलाई मलाई डर लाग्छ होइन, मैले के प्रपोज हुनु पऱ्यो, म कसरी तिर्छु, मैले रिपेमेन्ट कसरी गर्ने हो होइन। 40 करोड तिर्नलाई भनेको तपाईँको मान्छेले सजिलो छैन कि मेरो विचारमा। अब उहाँ 40 करोड लिने मेरो ब्याकग्राउन्डको मान्छे जस्तो त लाग्दैन, मैले बुझेअनुसार उहाँको ब्याकग्राउन्ड होइन। सो कसरी तिर्यो त्यो, यो लोनको हिसाब किताब खै त होइन। यो सबै तपाईँको जथाभावी भण्डगोलै छ क्या तपाईँको सुरुदेखि भनौँ न, यो तपाईँको होइन, यिनीहरूले 3-4 वर्ष अगाडिदेखि यिनीहरूको मनसा ठिक छैन कि। सो अर्को म देखाउँदैछु है, त्यो मिति तपाईँले याद गर्नुहोस् है। यो मिति के छ तपाईँको 2079 9 17 है। अब यसको ठ्याक्कै एक महिनापछि है, ठ्याक्कै एक महिना, ठ्याक्कै तपाईँको 30 डेजपछि यहाँ के छ, अर्को ऋण यता प्रवाह भएको छ। ऋण पाउने व्यक्तिको अनुज पौडेल है। अनुज पौडेल भनेको तपाईँको सुमेरुको त्यो बेलामा को थियो यो व्यक्ति, तपाईँको 2 वर्ष अगाडि म्यानेजरको हैसियतमा काम गरिरहेको थियो। अनुज पौडेललाई के ऋण प्रवाह, कति ऋण प्रवाह गरेको छ, 15 करोड। अब यसले धरोटीमा के राखेको छ त, यसले पनि केही राखेको छैन। विदाउट कोल्याट्रल तपाईँको 15 करोड होइन तपाईँको लोन दिइरहेको छ कि सुमेरुले होइन। सो यहाँ के तपाईँले के बुझ्न सक्नुहुन्छ होइन, अर्को एउटा देखाउँछु योभन्दा तपाईँको। सो यही दिनमा है, जुन दिन चाहिँ तपाईँको अनुज पौडेल भन्ने व्यक्तिले लोन लियो, त्यही दिन यहाँ अर्को पनि लोन प्रवाह भइरहेछ, अर्को पनि लोन स्याङ्सन भएको छ।
यो व्यक्ति हो को? सुदीप मल्ल। यो सुदीप मल्ल भन्ने चाहिँ तपाईँको चाहिँ एउटा लोन स्टाफ हो कि एउटा नर्मल एउटा लोन कर्मचारी हो। सहकारीमा तपाईँ आफै विचार गर्नुहोस्, लोन कर्मचारीको एउटा लोन स्टाफको सहकारीमा काम गर्दा तलब कति होला, स्यालेरी कति होला? 15 देखि 20 हजार होला होइन, 15-20 हजार होला मन्थली। तर 15-20 हजार भएको व्यक्तिले 15 करोड लोन कसरी पायो कि? 15 करोड लोन लिइरहेको छ त्यही दिन है, जुन दिन चाहिँ अनुज पौडेल भन्ने व्यक्ति म्यानेजरले लियो, एकै दिन होइन, एक महिना अगाडि धनेन्द्र कटेलले लोन लियो 40 करोडको लोन होइन, सिद्धार्थ ब्याङ्कको ब्ल्याङ्क चेक हालेर होइन, जाली चेक हालेर। त्यसको ठ्याक्कै एक महिनापछि दुईजनाले होइन, दुईजनाले लोन लियो, एकजनाले 15 करोड, यो सुदीप मल्लले पनि 15 करोड होइन। अब एउटा तपाईँको आफैले विचार गर्नुहोस्, एउटा लोनमा सानो एउटा कर्मचारीले 15 करोड लोन उसले कसरी पायो त? त्यो पनि केही तपाईँको कोल्याट्रल नहालिकन, केही तपाईँको धरोहरी नहालिकन दिने मान्छेले कसरी लियो, पाउने मान्छेले कसरी पायो होइन? यो हेर्दा तपाईँले के बुझ्न सक्नुहुन्छ कि यो एउटा सङ्गठित अपराध हो कि होइन त? हो, पक्कै हो, किनभने यसमा आपसी मिलोमतो देखिन्छ। सो एक महिना अगाडि तपाईँको अध्यक्षले लियो, अध्यक्ष आउट भयो, लोन लिएर गयो, 40 करोड आफ्नो हातमा राखेर गयो, लोन स्याङ्सन गरेर हिँड्यो। त्यसपछि दुईजना व्यक्तिले एक महिनापछि ल त्यो होइन आएर अर्को तपाईँको 15-15 करोड लियो। सो यो तपाईँको प्योरली तपाईँको एउटा सङ्गठित अपराध हो होइन। This is totally organize crime. तपाईँको एउटा प्योरली एउटा अर्गनाइज क्राइमको एउटा म तपाईँलाई देखाइरहेको छु कि यो के भइरहेछ भने तपाईँको होइन। सो यसमा म तपाईँहरूलाई यो देखाइरहेको छु। सो यो धनेन्द्र कटेल तपाईँले हेर्नुहोस् है, अब तपाईँ कसरी चिन्नुहुन्न भने यो व्यक्तिले तपाईँको 40 करोड लियो होइन, 40 करोडको ठगी गरेछ। अर्को व्यक्ति अनुज पौडेल हो, यो व्यक्तिले 15 करोड लियो होइन, म्यानेजर जुन चाहिँ त्यो बेला म्यानेजर थियो, अध्यक्ष, manager, loan staff. So loan स्टाफले आफ्नो हातमा कति पार्यो तपाईँको 14 करोड लियो होइन। भनेपछि 40 14 14 एक महिनाको भित्रमा अन्तरालमा तिनवटा लोन, ठुलो ठुलो लोन होइन स्याङ्सन भइरहेछ कि। यसको केही हिसाब किताब छ? यो हाम्रै पैसा होइन र तपाईँको बचत कर्ता, तपाईँहरू जस्तै बचत कर्ताको पैसा होइन र यो होइन। यो त के भयो भने चाहिँ यो लठाचुट भयो कि तपाईँको। यो आयो खालि जो आयो होइन, सूर्यदेखि आयो खालि लठाचुट गर्यो, पैसा होइन लियो, टाप बस्यो, कोही फरार छ, कोही तपाईँको होइन लन्डनमा भागेर बसिरहेछ, अर्को लोन लियो भाग्यो, अस्ट्रेलियामा छ भन्ने सुन्न आइरहेछ आजभोलि होइन। सो यहाँ त लठाचुट भयो। यहाँ त कस्तो भने चाहिँ यहाँ सबैको पैसा यो हात पार्ने यो तपाईँको भाँडो जस्तो भयो कि। यो पैसा कसको त? हामी तपाईँको हामी जस्तो गरिब तपाईँको होइन, तपाईँको 9 to 5 काम गरेर एउटा मिडल क्लास एउटा गरिब विपन्न वर्गको तपाईँको एउटा परिवारबाट आएको यो तपाईँको जीवनभरको पुँजी हो कि होइन त? यिनीहरूले मनमानी गरिरहेछ कि होइन। सो अब यसमा तपाईँलाई म यसमा एउटा के देखाउन खोजिरहेको छु भने चाहिँ है, यो यिनीहरूले कहाँसम्म यिनीहरूले घोटाला, यिनीहरूले कहाँसम्म धाँधली गरिरहेछ भन्ने कुरा यहाँ प्रश्न हुन्छ कि। अघि तपाईँहरूलाई लोनको एमाउन्ट याद होला है, जस्तै तपाईँको चाहिँ धनेन्द्र कटेलले 40 करोड लियो होइन, अर्को दुईजनाले चाहिँ 15 करोड लियो है। यो रिपोर्ट चाहिँ यो मन घरन्टी रिपोर्ट होइन है, यो मैले भनिरहेको छु, आज म तपाईँलाई जे बोलिरहेको छु यो कहीँ न कहीँ तपाईँको मसँग एभिडेन्स छ। यो भनेको यो चाहिँ तपाईँको जुन चाहिँ हाम्रो सूर्य, अघि मैले भनेको थिएँ सूर्य थापा उहाँ माननीयज्यू, उहाँले चाहिँ जुन चाहिँ हाम्रो यो सांसदमा यो छानबिन रिपोर्ट जुन अस्ति वर्ष उहाँले गर्नुभएको थियो, लास्ट इयर गर्नुभएको, यसको यो तपाईँको यो डेटाबेसबाट मैले ल्याएर कपी गरेर यहाँ मैले ल्याएको तपाईँहरूलाई देखाउन ल्याएको है। सो यसमा के छ भनेको चाहिँ तपाईँको चाहिँ म तपाईँलाई धनेन्द्र कटेल हेर्नुहोस् है, धनेन्द्र कटेलको हामीले थाहा भए अनुसार लोन कति हो होइन, 40 करोड हो है, अघि मैले तपाईँलाई देखाएको छ। यहाँ उसको लोन कति देखाइरहेको छ, 3 पटक गरेर लोन लिएछ, यहाँ तपाईँको झन् 79 लाख देखाइरहेछ, 79 लाख है। कहाँ तपाईँको 40 करोड, कहाँ तपाईँको 79 लाख, यो डेटा मिल्छ त? यो त फेक हो, यो तपाईँको यो त जाली हो होइन। यो लोन है, यो टोटल लोन देखाइरहेको छु है मैले तपाईँको चाहिँ अहिलेसम्म असार मसान्तसम्ममा चाहिँ यो कसको नाममा कति लोन छ भनेर। सो यो व्यक्तिको नाममा यति छ। अब यहाँ हेरौँ अर्को हाम्रो अघिको अर्को व्यक्ति अनुज पौडेल, अनुज पौडेलको नाममा कति लोन देखाइरहेको छ, 25 लाख। के यो सही हो? त्यो व्यक्तिले त अघि तपाईँलाई मैले प्रमाणै देखाएको थिएँ, त्यहाँ 15 करोडको लोन लिइरहेछ होइन। अब अर्को हाम्रो महाशय हेरौँ तपाईँको चाहिँ धनेन्द्र कटेल है, धनेन्द्र कटेलले अघि कति थियो, 40 करोड, 40 करोड लोन लिइरहेकोमा यो रिपोर्टमा के देखाइरहेछ भने चाहिँ 75 लाख कति समथिङ फिगर देखाइरहेछ। यो मिल्छ? यो त अवश्य मिल्दैन। सो रिपोर्ट सुद्धा पनि लोन एमाउन्ट सुद्धा पनि यिनीहरूले जाली पेस गरिरहेछ क्या सरकारलाई कि होइन। भनेपछि कहाँसम्म यिनीहरूले यिनीहरूको कहाँसम्म यिनीहरूले दिमाग चलाएर कति लुटिरहेछ कि, यता पनि जालीसाजी गरिरहेछ, यता पनि धोका गरिरहेछ होइन। सो अर्को एउटा म तपाईँहरूलाई यसपछि के भयो भने चाहिँ खास यो तपाईँको स्लाइड्सहरू चाहिँ डेट वाइज पनि छ तपाईँको होइन। यसमा चाहिँ म तपाईँहरूलाई के देखाउन खोजिरहेको छु भने चाहिँ 2 फेब्रुअरी 2024 है तपाईँको इन्टरपोलले चाहिँ भरत महर्जन है, भरत महर्जन विरुद्ध चाहिँ यो रेड नोटिस जारी गरेको थियो। सो रेड नोटिस जारी गरेको थियो। सो अब एउटा रेड नोटिस जारी गरेपछि चाहिँ हामीले पनि एउटा सरकारसँग, एउटा पुलिससँग, हाम्रो गभर्मेन्टसँग चाहिँ हामीले एउटा के एक्सपेक्ट गर्छौँ, त्यो मान्छेलाई चाहिँ त्यो फ्युजिटिभ हो, त्यो मान्छेलाई चाहिँ हामीले चाहिँ यहाँ झिकाउँछौँ भन्ने एउटा आश गरेर हुन्छ नि। तर खासै पनि अब हामीले चाहिँ यसको पनि केही अर्डर देखेन कि रेड नोटिस जारी भयो तपाईँलाई होइन, तपाईँको अस्ति वर्षमा, तपाईँको अस्तिको फेब्रुअरीमा 24मा, तर खासै त्यसपछि पनि केही भएको चाहिँ देखेन। किनभने अहिलेसम्म पनि भरत महर्जन कहाँ छ त? विदेशमा आनन्द आफ्नो परिवारसँग बसेर छोराको तपाईँको भनौँ न केही एउटा सेलिब्रेसन गरेर वाइन खाएर आफ्नो जिन्दगी बिताइरहेछ होइन। दुःख त हामी जसोले पाइरहेछ नि त होइन, पैसा लुटियो एकजना होइन, दुःख पाइरहेछ, हामी जस्तो तपाईँको एउटा बचतकर्ताले पाइरहेछौँ। सो यसमा तपाईँले के देख्न सक्नुहुन्छ भने यस स्लाइडमा हेर्नुहोस् है, यो भरत महर्जन बिचमा छ है, जुन चाहिँ हाम्रो अब मास्टर माइन्ड भनौँ, जसले चाहिँ यो सबै तपाईँको ठगी प्रकरण सुरु गर्यो होइन। सो तपाईँको 6-7 वर्ष अगाडिदेखि ऊ तपाईँको सुरु गर्यो, उसले त्यो पैसा खायो, घपला गर्यो, भाग्यो होइन, त्यो तपाईँले सबैले थाहा भएको कुरा। यसमा म तपाईँलाई खासै मैले स्लाइड देखाउनु खोजेको कारण के छ भने यहाँ हेर्नुहोस् है, तपाईँको यो व्यक्तिहरू रमेश महर्जन होइन, अब यो राजमाया भनेर भरत महर्जनको वाइफ हो, हामी जुन चाहिँ श्रीमती हो हामीले होइन थाहा होला। तर जस्तै यहाँ अरूहरू पनि छन्, जस्तै रमेश महर्जन होइन, यो बिरु, सबै यो के रहेछ भने चाहिँ यिनीहरूको आफन्त रहेछ कि यो भरत महर्जनको भतिजा भान्जा यो ऊ रहेछ कि। भनेपछि त यो सबै आफ्नै दायाँ बायाँको मान्छेहरू रहेछ होइन। सो यो संस्था चलाइरहेको यो सुरुदेखि कसरी रहेछ भने चाहिँ आपसी मिलोमतोमा आफ्नो परिवारहरू जहाँ पनि राख्यो छिरायो होइन, यो त्यसो गरेछ कि। अनि जो पछि नयाँ अब बाहिरको भनौँ न व्यक्तिहरू आयो, त्यो कस्तो आयो, त्यो पनि राम्रो मनसायले आएन कि। अब यसलाई होइन सुमेरुलाई खतमै गरौँ, लठाचोचै गरौँ हिसाबले आइरहेछ कि जति आइरहेछन् कि। सो यसमा कस्तो छ भने चाहिँ अब यहाँ धेरै अब यो एउटा हाम्रो भनौँ न यो बाहिर एउटा हल्ला के मचाइरहेछ भने अहिलेको अब यो भरतपछि जो पनि आयो, भरत महर्जनपछि आएका अब जति पनि तपाईँको सञ्चालक समितिहरू छ होइन, चाहे त्यो हेमराज दाहाल होस्, त्यसपछि अहिलेसम्मको वीरेन्द्र महर्जन होस् होइन। अब यहाँ एउटा हल्ला के यिनीहरूले मचाइरहेछ भने चाहिँ यो सबै गर्ने, यो सबै नराम्रो काम गर्ने, यो ठग्ने, यो मास्टर माइन्ड, यो चोर फटा भरत महर्जन, यसको बुढी, यसको छोरा, यसको छोरी, हामी एकदम ज्ञानी छौँ, हामीले केही गरेको छैनौँ, हामी एकदम निर्दोष छौँ, हामीले केही ठग्न पनि जान्दैनौँ, हामी के गरेको छैनौँ। यो सरासर गलत हो कि। यहाँ हामीले के देखाउनु खोजिरहेछ भने चाहिँ दुईवटा ग्रुप बिच लडाइँ देखाइरहेछ, एउटा भरत महर्जनको ग्रुप तपाईँको, एउटा चाहिँ वीरेन्द्र महर्जन भनौँ यो दाहालपछिको ग्रुपहरू होइन। सो यिनीहरूले के गरिरहेछ, दोष सबै यो माउलाई दिइरहेछ कि, दोष सबै माउको हो, हामीले चाहिँ केही काम गर्छौँ भनेर आएको हो, हामीले किन काम गर्न दिएन हो होइन। एउटा त्यो एउटा क्रिएट यिनीहरूले के एउटा सृजना गरिरहेछ कि कहिले चाहिँ अब भनौँ न राजाको ज्वाइँ आएर चलाउने हाम्रो कुरा होइन, यो हल्ला मचाइरहेको थियो यिनीहरूले पहिला होइन, राजबहादुर सिंह आएर चाहिँ उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ, सबै हल्लै हल्ला के, हल्ला आश्वासन, हल्ला आश्वासन, यतिमा यिनीहरूको के काम गर्ने भित्रभित्र यिनीहरूले सल्टाइरहेछ कि। हामीलाई के दिइरहेछ बचतकर्तालाई, खालि यही दुईवटा चिज, हल्ला आश्वासन होइन। सो अब यसमा म तपाईँलाई अर्को एउटा देखाउँदैछु। यसमा के छ भने चाहिँ तपाईँको भरत महर्जन होइन। सो यसमा म तपाईँलाई यता हेर्नुहोस् है मिति 2081 1/14 होइन, ठगी गर्ने भरत महर्जनले सुनिल डङ्गोललाई सुमेरु हाउसिङ एन्ड डेभलपर जग्गा बेच्ने अधिकार दिए। जो मान्छेले 2076मा चाहिँ उसले राजीनामा गर्यो अध्यक्षबाट भरत महर्जनले होइन, 78मा चाहिँ ऊ बेलायत पलायन भयो भने हामीले थाहा भएको कुरा हो। त्यो मान्छेले कसरी चाहिँ यो पावर अफ एटर्नी दिन सक्यो त, कुन आधारमा पायो उसले? कसैले तपाईँले एउटा तपाईँले भन्नु न आफ्नो तपाईँको संस्थाबाट तपाईँले राजीनामा दिँदा या पदबाट निस्किँदा भने त तपाईँले त उसको सबै पदबाट ऊ मुक्त भयो नि त त्यो व्यक्ति। तर त्यही व्यक्तिले तपाईँको 2 वर्षपछि आएर ल मेरो यो जग्गाहरू चाहिँ ल तिमीहरूलाई जग्गा बेच्नुपर्छ भने चाहिँ म तिमीलाई पावर अफ एटर्नी दिन्छु भनेर चाहिँ कसरी अधिकार पायो कि? एउटा यो है, यहाँ यो भित्र सबै मिलिभगत छ, यिनीहरूको मिलिभगत छ भने तपाईँको देख्यो है। सो अब यसमा एउटा नयाँ चिज, एउटा नयाँ अहिले रिसेन्टली भएको म तपाईँलाई के भन्न चाहन्छु अर्को है, एउटा माथि अर्को काण्ड गरिरहेछ होइन, हरेक यो थपिँदै गइरहेछ कि। सो तपाईँहरूलाई थाहा भएको होला, तपाईँको सुमेरुको अम्ब्रेलाको अन्तर्गत सुमेरु एग्रो फार्मिङ भनेर एउटा संस्था छ होइन। सो यहाँ पनि यिनीहरूले पैसा यिनीहरूले होइन तपाईँको परिचालन गरेर यिनीहरूले होइन तपाईँको चाहिँ त्यो गरिरहेछ। सो यसमा यिनीहरूले अहिले के गरिरहेछ भने एउटा खबर पाएछ, यो पनि तपाईँको यो पत्रिकाको एउटा कटिङ हो जुन म तपाईँलाई देखाइरहेको छु। यसमा यिनीहरूले के गरिरहेछ भने चाहिँ यो नामै परिवर्तन गर्दैछ कि तपाईँको यो जुन चाहिँ यो सुमेरु एग्रो एन्ड फार्मिङको कम्पनी जुन रेजिस्टरमा नाम छ त्यो नाम परिवर्तन गरेर यिनीहरूले के गर्दैछ तपाईँको अनमोदासी के बुद्ध प्राइभेट लिमिटेड भनेर यिनीहरूले नामै चेन्ज गरिसक्यो, अहिलेसम्म त चेन्ज भइसक्यो। यो तपाईँको यो पुरानो पत्रिकाको कटिङ हो है। सो भोलि गएर यो यिनीहरूले के देखिन्छ भनेको कसैले चाहिँ यो सुमेरु एग्रो भनेर कहीँ खोज्न गयो, तपाईँले कुनै तपाईँको कम्पनी रेजिस्टरमा खोज्न गयो होइन, के अब केही भयो या खोज्न गयो भने त यो नामै एक्जिस्ट भएन कि तपाईँको के होइन, यो नाम कहाँ खोज्न जाने त। सो यिनीहरूले कि होइन यता पैसा पनि अपचलन गर्यो होइन, अन्धाधुन्द गरिरहेको छ कि नाम चेन्ज गरेर भयो कि तपाईँको।
सो यो अर्को एउटा तपाईँको के छ भने चाहिँ जुन अघि मैले तपाईँलाई भनेको थिएँ होइन, यसमा के गरिरहेको छ भने चाहिँ जुन यो तपाईँको सुमेरु हस्पिटल होइन, सुमेरु हस्पिटल शङ्खरापुर भनेर चाहिँ जुन अघि मैले तपाईँलाई यो हस्पिटलहरूमा चाहिँ यो सुरुमा यिनीहरूले के गर्यो भने चाहिँ पहिला चाहिँ यिनीहरूले चाहिँ लगानी गर्यो, ठिक छ। तपाईँको चाहिँ कति गर्यो भने तपाईँको 3 अर्ब कति अघि मैले तपाईँलाई जुन चाहिँ फिगर देखाएको थिएँ त्यो यिनीहरूले पैसा लगानी गर्यो होइन, त्यसको त हिसाब किताब छैन, त्यो त ठिक छ भन्नु। त्यसपछि यिनीहरूले के गरेको देख्यो भने त्यसैको प्रोपर्टी, सुमेरु हस्पिटलको प्रोपर्टी, यताउता शङ्खरापुर कलेजको प्रोपर्टी राखेर ब्याङ्कमा लोन लिएको देख्यो कि। अब त्यो लोन पनि यिनीहरूले तिरिरहेको छैन कि टाइममा, भनेपछि यो पनि लोन डिफल्टमा गइरहेछ। यो लोन डिफल्टमा गएको कारणले अहिले यहाँ ब्याङ्कले तपाईँको टाकेटा गरिरहेछ। सर तपाईँलाई 35 दिनको सूचना दिइरहेछ, यो न तपाईँको यसमा पनि यिनीहरूले ल भनौँ तिर्ने चान्स त कमै देखेको छु, नतिरेपछि त यो तपाईँको यो अक्सनमा जान्छ यो तपाईँको यो प्रोपर्टीहरू त, भनेपछि त तपाईँको त यिनीहरूले सम्पत्ति त लखाचुट गरेर सम्पत्ति सघाउँदैछ कि। मेन यो भइरह भनेको तपाईँको यिनीहरूले फटाफट सम्पत्तिहरू सकाइरहेछ। सो अब यसमा के छ भने चाहिँ एउटा चाहिँ अब भनौँ न तपाईँको अहिले तपाईँको हामीले हजुर। सो अब एउटा म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ यसमा तपाईँले के देख्न सक्नुहुन्छ भने चाहिँ यो सबै तपाईँको होइन एउटा आपसी मिलोमतोमा भइरहेछ कि। सुरुदेखि तपाईँको होइन अब एक ग्रुपले अर्कालाई गाली गरेर देखाइरहेछ बाहिर मार्केटमा चाहिँ तपाईँको होइन, अब भरत महर्जनको ग्रुपलाई चाहिँ तपाईँको नयाँ ग्रुपले गाली गरिरहेछ होइन, दोष दिइरहेछ। यो सबै त तपाईँको देखावटी हो कि। एउटा बुझ्ने के बुझिन्छ भने देखावटी हो, भित्रभित्र यिनीहरूको आफ्नो तपाईँको साटघाट छ होइन, यो सबै आफ्नै तपाईँको मिलोमतोमा भइरहेछ होइन, यो त तपाईँको चाहिँ सङ्गठित रूपमा भइरहेको देखिन आएको छ कि। सो एउटा म तपाईँको चाहिँ अब भनौँ न एउटा बचतकर्ता, एउटा तपाईँको अनुसन्धानकर्ताको हिसाबले पनि एउटा म यो के सरकारलाई पनि होइन एउटा गभर्मेन्टमा पनि जाओस् यो मेसेज कि तपाईँको चाहिँ गभर्मेन्टले पनि यसमा हेर्नु पऱ्यो कि। सो तपाईँको गभर्मेन्टले पनि अब तपाईँको चाहिँ आँखामा पट्टी बाँधेर होइन त्यो गान्धीजीको तिन बन्दर भन्छ नि त, बुढा मत सुनो के के भन्छ नि तपाईँको होइन, यो गरेर चाहिँ बस्नु भएन कि। सरकारको पनि ध्यान जाओस्, तपाईँको सरकारले पनि यसमा चाहिँ होइन निष्पक्ष रूपमा ट्रान्सप्यारेन्ट रूपमा चाहिँ यसमा चाहिँ तपाईँले अनुसन्धान गर्नु पऱ्यो, यो यिनीहरूलाई चाहिँ कडा कारबाही गर्नु पऱ्यो होइन, जति सक्छ तपाईँको यथाशीघ्र कारबाही गर्नु पऱ्यो। र हामी जस्तै भनौँ न तपाईँको बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता होइन गरिदिनु पऱ्यो भने चाहिँ म एउटा चाहिँ तपाईँलाई चाहिँ अब मिडिया थ्रु चाहिँ म एउटा गभर्मेन्टलाई पनि एउटा चाहिँ रिक्वेस्ट विनम्र अनुरोध गर्न चाहन्छु कि। सो अब यही हो, यति भन्दैमा म तपाईँको मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु होइन। सो अब म यसपछि चाहिँ हाम्रो दाइ हुनुहुन्छ बलराम राज भण्डारीज्यू, उहाँ चाहिँ हाम्रो बचतकर्ता प्लस उहाँ चाहिँ हाम्रो अभियन्ता पनि हुनुहुन्छ। धेरै होइन तपाईँको 2 वर्ष 3 वर्ष भइसक्यो उहाँ खटिराख्नु भएछ। उहाँलाई चाहिँ तपाईँको चाहिँ केही दुई शब्द बोलिदिनु अनुरोध गर्छु।
यो बत्ती बाल्नु न, बत्ती बाल्नु न।
होइन दाइ बोल्नु सकिन्छ।
ल यता यता बोल्नु, पावर पोइन्ट बन्द गर्ने।
आज सुमेरु बचत तथा ऋण सहकारी लिमिटेड ठगी र सङ्गठित अपराध सम्बन्धी जुन यो पत्रकार सम्मेलन भइराखेको छ, यसका प्रमुख अतिथि श्रीमान सर्वेन्द्र खनालज्यू, पूर्व आइजिपी, र यसको चाहिँ यो आजको आयोजना गर्नमा धेरै मेहनत गर्ने हाम्रो चाहिँ सहयोगी सुनिल स्थापितज्यू, ध्रुव डङ्गलज्यू र साथै यो पत्रकार मित्र बन्धुज्यूहरू र उपस्थित सम्पूर्ण पीडित बचतकर्ता दाजुभाइ दिदीबहिनी र आज म चाहिँ धेरै जसो चाहिँ सुनिल भाइले चाहिँ यो सुमेरुको बारेमा चाहिँ प्रकाश पार्नु भइसक्यो, उहाँले प्रकाश पार्नुभयो अघि धेरै कुरा चाहिँ उहाँले विस्तृत रूपमा दिनुभएछ। म चाहिँ पहिले चाहिँ म आफ्नो चाहिँ सानो चाहिँ परिचय दिन्छु अघि। म बलराम राजभण्डारी, यो म झन्डै चाहिँ 2.5 वर्ष नै भइसक्यो यो एउटा अभियन्ताको रूपमै चाहिँ लागि परेको र म चाहिँ एउटा कृषि विज्ञ हो, बुझ्नु भएन। म 28 सालमा चाहिँ अब पहिलाको यसमा चाहिँ म जुन भन्दाखेरि चाहिँ पहिलाको व्यवस्था र चाहिँ हाल के भइरहेको छ अलिकति यहाँहरूले पनि अनुमान गर्न सकिन्छ। म 28 नेपाल 105को सरकारले चाहिँ को बेलामा 23 सालमा म इन्डियामा चाहिँ बिएससी एग्रिकल्चर पढ्न गएको थिएँ, बुझ्नु भएन। 28 सालमा फर्कियो।
28 सालदेखि चाहिँ म 63 सालसम्म चाहिँ निरन्तर कृषिमै लागेको हो, होइन। मैले भन्नुको तात्पर्य के छ भने ऊ बेलामा म चाहिँ हेर्नुहोस् न, म कुनै चाहिँ ट्यालेन्टेड धेरै चाहिँ त्यो त्यस्तो विद्यार्थी भएन, मिडियम खालको विद्यार्थी हो। ऊ बेलामा स्कलरसिपमा पढ्न पायो र चाहिँ आउने बित्तिकै जागिर खानु पायो, होइन। कुनै भनसुन पनि थिएन, हेर्नुहोस्, कुनै चाहिँ मन्त्री यताउति होइन। ऊ बेलामा चाहिँ माननीय सदस्यज्यूहरू हुन्थ्यो, कसैलाई होइन। ऊ बेलामा के थियो भने निष्पक्ष रूपमा चाहिँ छनौट गर्थ्यो, पठाउँथ्यो, कुनै चाहिँ यसमा चाहिँ यताउति कुरो हुँदैन थियो, बुझ्नु भएन। अब मैले चाहिँ 63 सालमा म रिटायर हुँदासम्म चाहिँ जब चाहिँ 46 सालमा चाहिँ हाम्रो चाहिँ बहुदल आयो, होइन। अब तपाईँहरूले चाहिँ सुशासन सुशासन भनेर अहिले जुन चाहिँ सुनि भइरहेको छ नि, 46 सालसम्म चाहिँ मैले सुशासनै पाएँ, बुझ्नु भएन। अब भन्ने बेलामा चाहिँ निरङ्कुश शासन भन्छ, होइन। त्यो बेलामा चाहिँ पञ्चायत कोही मैले त अनुभव गरेको थिएन, हाम्रो सरेन्द्र सरले पनि धेरै कुरा थाहा होला जस्तो अरे, होइन। निरङ्कुश भनेको चाहिँ अब यो बेलामा के छ भने यो पार्टी चाहिँ यसको चाहिँ बन्देज गरेको थियो, पार्टी चाहिँ कुनै पनि खुल्न दिएको छैन। अब कोही कोही हुन्छ नि त्यस्तो लफङ्गा चाहिँहरू चाहिँ धेरै जसो चाहिँ पढ्न नसकेका, जागिर खान नसकेका अनि पार्टीमै लागेको हुन्छ, बुझ्नु भएन। अब तिनीहरूले चाहिँ अब निरङ्कुश गर्यो भने अर्कै कुरा हो, अब दुई चारजनाले समातेको पनि हामी सुन्छौँ। तर अहिलेको अवस्थामा चाहिँ के भएछ भने हेर्नुहोस् त, मेरो चाहिँ हेर्नुहोस्, मेरो छोराहरू दुईजना पनि चाहिँ श्री 5को सरकारले नै पढ्न पठाएको स्कलरसिपमा, होइन। उनीहरूको पनि चाहिँ कुनै भनसुन नेताको केही मन्त्रीको केही पनि थिएन, बुझ्नु भएन। त्यो बेलामा त्यस्तो थियो। अब हुँदा हुँदा चाहिँ म 46 सालमा मैले के अनुभव गरेँ भने हरेक अफिस, हरेक स्कुल, हरेक कलेजमा चाहिँ पार्टीहरू घुस्यो। हेर्नुहोस् त, कोही यो कम्युनिस्ट भन्छ, कोही कङ्ग्रेस भन्छ, होइन। हुँदा हुँदा चाहिँ युनियन भयो, बुझ्नु भएन। सुशासनमा के डिसिप्लिन, पहिला कति राम्रो डिसिप्लिन थियो, बुझ्नु भएन। हरेक अफिसमा, उद्योगमा, कलेजमा, स्कुलमा राम्रो डिसिप्लिन थियो। यो के गर्यो भने यो यिनीहरूमा चाहिँ यो जुन नेताहरू चाहिँ पछि चाहिँ बहुदलवादी, एउटा चाहिँ पहिलाको पुस्तालाई नभनौँ हामी गणेशमान, अब कृष्णप्रसाद भट्टराई, होइन, पछिका आएकोहरूमा चाहिँ उनीहरूमा दूरदर्शिता थिएन, भिजन थिएन, बुझ्नु भएन। उनीहरू किनभने उनीहरूको ब्याकग्राउन्ड छ नि राम्रो भएको पो राम्रो गर्छ त, कसैको पनि ब्याकग्राउन्ड राम्रो थिएन। यही एउटा भन्नुपर्दाखेरि मैले चाहिँ यो प्रचण्डै भनौँ न, हेर्नुहोस् त, प्रचण्डको चाहिँ क्वालिफिकेसन यो चाहिँ यो के छ भने उसको चाहिँ पढेको चाहिँ कृषिमा चाहिँ ग्रेजुएट, कृषिमा होइन, यो बिएड भन्छ नि, बिएड कृषि गरेको रहेछ। अब त्यो भनेको ऊ बेलामा भोकेसनल स्कुलहरू थियो, त्यहाँ चाहिँ कृषि सम्बन्धी चाहिँ पढाउने हो, बुझ्नु भएन। अब हाम्रो चाहिँ अर्को चाहिँ भट्टराई छ, होइन, ऊ चाहिँ इन्जिनियर भए तापनि ऊ पनि चाहिँ स्कलरसिपमै पढ्न गएको, श्री 5को सरकारको चाहिँ स्कलरसिपमै पढ्न गएको थियो। हुन त यिनीहरू राजनीतिमा लागेर के अब देशको लागि के गर्यो भने म चाहिँ चाहन्छु के भने चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दाखेरि मैले त यो सहकारीको हेर्नुहोस् त, मैले चाहिँ जुन चाहिँ ऊ बेलादेखि 28 सालदेखि चाहिँ मैले चाहिँ अलिअलि जम्मा गरिराखेको, बुझ्नु भएन। अब 63 सालमा रिटायर भएको हो। अब मैले चाहिँ सोचेँ कि यसरी 63 सालमा रिटायर भएपछि मात्र मैले चाहिँ यो सहकारीमा पैसा राखेको, होइन। मेरो चाहिँ कुनै चाहिँ अब काम भएन, अलिअलि पैसा भएको सञ्चयको होस्, अब भनौँ न नागरिक लगानीको होस्, अनि के के सुविधा पाउने, अब पैसा कहाँ राख्ने त, होइन। अनि पैसा ब्याज चाहिँ आउने त सहकारी नै देख्यो, यसको बिल्डिङ बाल्डिङ सबै राम्रो है, यिनीहरूको कुरा गरे पनि चाहिँ ठगहरूको कुरा त मिठो गर्छ त, कति प्रभाव पार्छ, होइन। यो धनेन्द्र कटेलले त मैले चाहिँ सहकारी विभागमा त यिनीहरू झुट बोल्ने फटा हो, यिनीहरू ठग हो भनेर पनि भनेको मैले अघि। अब कुरो के आयो भने हामी यति आन्दोलन गऱ्यौँ, 28 महिना भइसक्यो, कुनै पनि चाहिँ हामीलाई रिजल्ट पाएको छैन। हाम्रो सरकारले सुनवाई भएन, हेर्न पनि चाहेको छैन, सुन्न पनि चाहेको छैन। अब कारण त भनिहाल्यो नि, अघि चाहिँ पूर्व वक्ताज्यूहरूले चाहिँ भनिहाल्यो, एमालेमा यति पर्सेन्ट चाहिँ यो चाहिँ जुन चाहिँ सहकारीको अपचलन गर्ने 50-55% छ भनेको छ। त्यस्तै चाहिँ अब कङ्ग्रेसको छ 20-30%, माओवाद छ, अनि अरू राम्रो पार्टी छ, होइन। यो सबै चाहिँ यो मैले त के छ भने ग्रान्ड डिजाइन बनाएको रहेछ, होइन। यो जनताको पैसा किनभने ठगको विचार चाहिँ ठग त हुन्छ नि, बुझ्नु भएन। राम्रो विचार त आउने होइन। उनीहरूको चाहिँ यदि स्वच्छ मन भएको भए अलिकति हेर्नुहोस्, एउटा चाहिँ सत्तामा जानेहरूलाई चाहिँ धर्म भनेको बुझ्नै पर्छ। धर्म भनेको निल्छ, राजधर्म भनेको के हो? पहिलेको चाहिँ हाम्रो राजाहरू राजर्षि हुन्छ, राजा मात्र हुने, राजर्षि भनेको चाहिँ ऋषि पनि हो, राजा पनि हो। हेर्नुहोस् त, उनीहरूमा पुरा चाहिँ धर्मको ज्ञान हुन्थ्यो, कसैले पनि जनतालाई चाहिँ अन्याय गर्न दिँदैन होइन। अहिले अवस्था त के हो, तपाईँहरूले पहिले सुनेको होला राक्षस भन्छ नि, अहिलेमा सत्तासीन जति पनि नेता छ यिनीहरू राक्षस हुन्। उनीहरू दया माया धर्म भनेको के पनि छैन। तपाईँहरू चाहिँ हिजो पनि चाहिँ मैले एकजना चाहिँ यो शिव शिखरको चाहिँ सहकारीको एकजना मैले चाहिँ भनौँ मेरो भाइको साथी हो, 11-12 तहको हो, सिभिल एभिएसनमा चाहिँ जागिर खाएको, उहाँको चाहिँ 1 करोड फस्यो रे, अनि त्यही पिरले चाहिँ मऱ्यो भनेर हिजो मात्र सुने मैले। हेरे कस्तो दुःख लाग्यो कि हेर्नुहोस् त। अब यस्तो त कति छन् कति छन् कति छन् कति छन्, हामीले चाहिँ डाटा नभएको मात्र हो, कोही डिप्रेसन जानेहरू कति छन् होइन। यो कसले हेर्छ भने यो नेपाल सरकारले चाहिँ उसले चाहिँ नहेरे कसले हेर्ने त भन्नुहोस् त। हामी दुःखी जनता। अहिले त मैले के देखेको भने यो देशमा चाहिँ एउटा चाहिँ कार्यकर्ता नेताहरू हो कि यतातिर भयो, अर्को जनता एकतिर राखिदिएको छ। उनीहरूलाई मतलब छैन, जनताको मतलब छैन, खालि कार्यकर्ता नेताहरूको मात्र मतलब छ। त्यसो भएपछि हामी के त, हामी जनता चाहिँ त्यही रोएर चाहिँ मर्ने, भोकै मर्ने होइन। जनताको चाहिँ परवाही गरेको छैन, जनताले के दुःख। अब ओलीले चाहिँ बोल्ने बेलामा त मैले पहिले पनि भनेको छु, ओलीले जे बोलेको हो उसको ठिक उल्टो हो, झुटै हो, बुझ्नु भएन। ओली मात्र होइन, यो नेताहरूले तपाईँहरूले जति पनि बोलेको देख्नुहुन्छ कुनै पनि सत्य छैन, असत्य हो। किनभने उनीहरूमा धर्म पनि जानेको छैन, आफ्नो कर्म पनि जानेको छैन होइन। त्यसैले अब लुट्न मात्र जानेको छ, जताततै चाहिँ देशको लुट्या छ, देशको लुट्न नपुगेर चाहिँ जनताको लुट्न थालेको यो। अनि काठमाडौँ भ्यालीमा एउटा चाहिँ तपाईँहरूलाई जानकारी दिन्छु, यहाँको नेवारहरू हेर्नुहोस् त, नेवारहरू सम्पन्नै हो, किनभने जग्गा जमिन छ, जग्गाको मूल्य बढ्यो होइन, कुनै पनि करोडपतिभन्दा कमको चाहिँ कोही पनि छैन होला, बुझ्नु भएन। अब महेन्द्र सरकारको नाम लिनु पर्दाखेरि चाहिँ महेन्द्र सरकार जस्तो चाहिँ कम्युनिस्ट विचारधाराको कोही पनि छैन, बुझ्नु भएन। उहाँले भूमि सुधार ल्यायो, भूमि सुधार ल्याएपछि चाहिँ के हो, यो चाहिँ किसानहरूको आर्थिक स्तर त ह्वात्तै बढ्यो होइन। उहाँले छुवाछुत हटाइदियो, उहाँले चाहिँ उद्योगहरू खोल्यो, उद्योगहरू सबै यो नेताहरूले बेचेर खत्तम गर्यो, हेर्नुहोस् त। अनि यहाँ चाहिँ रोजगारी कसरी पाउँछ त? अब चाहिँ हामी चाहिँ यो सहकारीमा चाहिँ झन्डै चाहिँ 9 लाख चाहिँ पीडित छन्, 9 लाख पीडितहरूको चाहिँ अब के गर्ने हामी? हेर्नुहोस् त, न हामी कोही एउटा कुनै व्यवसाय गर्न सक्छौँ होइन, हामी त बेरोजगारी, हामी चाहिँ पैसा किन राख्छौँ त? सानो अब भनौँ न कोही कोही बचतकर्ताले आफ्नो एउटा ठुलो दोकान राखौँला, उसको इच्छा हुन्छ नि, अथवा कुनै काम गरौँला, एउटा सानो घर बनाउला भनेको चाहिँ 9 लाख जनतालाई चाहिँ पीडित बनाएको छ। अनि यो के त, यो चाहिँ हाम्रो यो लोकतन्त्र भन्छ होइन, कस्तो लोकतन्त्र भनेको? यो लोकतन्त्र होइन, हेर्नुहोस्, यो लोकतन्त्र होइन होइन। अब हामीलाई चाहिँ चाहेको छ भने नयाँ चाहिँ लोकतन्त्र आउनुपर्छ, अनि मात्र नेपालीले सुख पाउँछ, अनि नेपाली चाहिँ समृद्धि हुन्छ। यो बिना चाहिँ यो लोकतन्त्र भएसम्म चाहिँ यो अहिले चाहिँ यो गनाएको लोकतन्त्रले हामीलाई उद्धार गर्ला जस्तो लाग्दैन। हो कि मैले धेरै के भनौँ हो कि अब समय पनि जाला गइसकेको छ। म बिन्ती गर्छु तपाईँहरू चाहिँ युवाहरूलाई चाहिँ म आह्वान गर्छु, भाइ हेर्नुहोस् त, म चाहिँ 78 प्लसको मान्छे हो, म त्यति सक्रिय भएर लागिराखेको छु हो कि, तर चाहिँ यहाँको युवाहरू चाहिँ बसेको हेर्दाखेरि मलाई दुःख लाग्छ। आउने आउँदैन, सडकमा आउँदैन, काठमाडौँको नेवारहरू चाहिँ आउँदैन होइन, आउनु पर्दैन होइन, आफ्नो सम्पत्ति लुटेपछि आउनुपर्छ कि पर्दैन होइन, सुतेर हेरेर बसिराख्ने यो एकदम चाहिँ नराम्रो कुरो हो। म यहीँबाट पनि आह्वान गर्छु, भ्यालीका उपत्यकाका सम्पूर्ण नेवार मात्र होइन कि यहाँको बासिन्दा सबैहरू चाहिँ सडकमा उत्रिनुपर्छ बिना आन्दोलनको चाहिँ। मैले त इच्छा चाहिँ हो कि इच्छा त म चाहिँ मरेको छैन, म बाँचुन्जेल होइन, मेरो एक थोपा रगत भएसम्म म यिनीहरूलाई छोड्दैन भनेर बसेको छु, बुझ्नु भएन। त्यो तपाईँहरूले त्याग्नुहुन्छ, मेरो पैसाको मात्र कुरो होइन, या त देशको सवाल भइसक्यो। त्यसरी देश कङ्गाल भएपछि हामी के गर्ने हेर्नुहोस् त, हाम्रो न इज्जत छ विदेशमा। पहिला कस्तो सामान थियो, हामी विदेशमा बस्दाखेरि नेपाली भनेर चाहिँ हामीलाई कस्तो मान्थ्यो होइन, ए राजा हो वहाँ पर राजा है भन्छ होइन, अर्कै इज्जत थियो भने राजा भन्दाखेरि होइन। अहिले हाम्रो इज्जतै छैन विदेशमा, हेर्नुहोस् त, लुकेर हिँड्नुपर्ने अवस्था बनाइदिएछ यो नेताहरूले होइन। अनि यिनीहरूले चाहिँ यहाँ बसेर नाना किसिमको गफ मार्ने, कसरी ठग्ने, कसरी लुट्ने, कसरी भ्रष्टाचार गर्ने, तस्करीसँग मिल्ने होइन, बिचौलियासँग मिल्ने। अनि यो देशको चाहिँ हेर्नुहोस् त आर्थिक स्तर त तल धेरै गिरिसक्यो, बुझ्नु भएन? म त एउटा चाहिँ कर्मचारीको हिसाबले स्वच्छ कर्मचारी हो, म ऊ बेलामा चाहिँ राजनीति पनि थाहा थिएन। अहिले चाहिँ आएर चाहिँ राजनीतिक चाहिँ अलिक बुझेको छु, भित्रसम्म चाहिँ ए यस्तो बदमासी भइरहेको छ भने हाम्रो पालामा चाहिँ राजनीतिमा लाग्नु पनि हुँदैन हो कि। कर्मचारी भनेपछि देशको सेवा गर्ने हो, अरू केही होइन। म खालि कृषिमा मात्र हो, म कृषकहरूको सेवक हो। अनि गाउँ गाउँमा जाँदाखेरि हेर्नुहोस् त हामीले सामान पनि हुन्छ, हामीले चाहिँ कृषिको पनि राम्रो विकासै गरेको हो। अहिले गाउँमा गयो भने त्यहाँ रुन मन लाग्छ, बुझ्नु भएन? सबै गाउँ गाउँमा घर घरमा ताला लगाएको छ, खेती बाँझो देखाएको छ। हेर्नुहोस् त ऊ बेलामा हामीले चाहिँ बाँझो देख्दैन, सबै हामीले किन कृषि सेवा पुऱ्याउँछौँ, घर घरमा पुग्छौँ। कृषिलाई हामीले प्रचार गरेर चाहिँ राम्रै चाहिँ ट्र्याकमा आएको कृषिमा। हेर्नुहोस् त यो बहुदल आएपछि ध्वस्त गरिदियो, अनि चाहिँ माओवाद आएपछि त झन् महाध्वस्त बनाइदियो। माओवादले गाउँमा गएर उसले कृषि सिकाउने कि यहाँ हतियार बोक्न सिकाउने, यो प्रचण्डलाई हेर्नुहोस् त एउटा कृषि चाहिँ गर्ने बेलामा चाहिँ कृषिको चाहिँ एउटा भनौँ टिचर बनेको हो त्यो, बुझ्नु भएन? उसले त सिकाएन, कृषि सम्बन्धी त सिकाएन, हतियार बोक्नु पनि सिकाइदियो। यो कारण के छ भने एउटा चाहिँ उस बेलामा चाहिँ पढेपछि चाहिँ एउटा छन् एसएलसी पास गर्न सक्दैन, डिफल्टरहरू हुन्छ, त्यो केटाहरूले कृषिमा काम नगरेको पनि बिग्रेको हो, उनीहरू लापरवाही जस्तो घरमा त्यसरी बसिरहेको थियो होइन। अब म धेरै कुरा के गरौँ, यो आन्दोलनको विकल्प छैन, आन्दोलनैबाट हामीले चाहिँ पार लाग्छ। यतिकै चाहिँ अब भनौँ न अघि चाहिँ भनिहालेँ नि यो पैसा कसरी चाहिँ अपचलन भएको छ होइन, कसरी लुटेको सम्पूर्ण कुरा उहाँहरूले भनिहाल्यो। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कि तपाईँ बोल्नुहुन्छ पीडित बोल्नुहुन्छ?
2 मिनट एउटा पीडितको लास्ट एउटा भन्यो रिता
ल पीडित रिता घिमिरेज्यूलाई चाहिँ 2 मिनट बोल्न अनुरोध गरौँ।
म चाहिँ सुमेरु पीडित हो, एकदमै धेरै पीडित। अरू त म के भनौँ, हेमराज दाहाल, कटेल, बिरु मजन अनि वीरेन्द्र मजन, यी चोरहरूले हामीलाई यति झुल्लायो यति झुल्लायो। कहिलेबाट भन्नुहुन्छ भने 81 सालमा असार कति गते हो त्यो मलाई यति थाहा भएन, सातो बाटोमा बोलायो माघमा, तपाईँहरूको पैसा यतिजनाको पैसा हामी दिइहाल्छौँ, टेन्सन नगर्नुहोस् भन्यो। त्यहाँ कतिचोटि हामी दिदीहरू, हामी सबै दिदीबहिनीहरू मिलेर गयौँ, त्यहाँ धायौँ धायौँ धायौँ, दिन्छु दिन्छु दिन्छु, जग्गा हेर्न जानुहोस् भने जितो भने त्यहाँ पनि पुगेँ म जग्गा हेर्नलाई। भरे केही न कामको त जङ्गलको जग्गा देखायो त, त्यसमा पनि 10 लाख, अझै मेरो त 30 लाख जति छ, दुःख गरेर भाडा माझेर राखेको पैसा त्यहाँ देखाएँ, त्यहाँ पुगेन। अब म लिन्न सर, म यसो पैसा जम्मा गरेकै पैसा त्यही डुबिरहेछ, कहाँबाट लिने थपेर यो जग्गा भन्दाखेरि त्यसो भए छोड्नु त, पछि दिउँला तपाईँहरूलाई, तपाईँहरू 10 जना कतिजना हुनुहुन्छ भनेर ठग्यो ठग्यो। मेन भनेको चाहिँ हेमराज दाहाल हो यो चोर, यसलाई कालो मोसो लगाएर हुन्छ कि के गरेर हुन्छ, यसलाई गर्नु पर्ने। उसले पार्टी गरेर हिँडेछ, चिल्लो कारमा हिँडेछ, मजाले बसेको छ यिनीहरू। तिनवटा टाउकेहरू छन्, 3-4वटा टाउके, सबैको नाम मलाई यति चाहिँ थाहा छैन। मैले जतिखेर सुमेरुमा गएँ त्यतिखेर देखेको 3 टाउकेहरू छन्। यो हेमराज दाहाल हो चोर, यो चोर। उसले मजाले बसेर घरमा खाएको छ, पार्टी गरेको छ अरे हिजो अस्ति त। अनि यो भरत मजन चोर, त्यसको छोरा के पास भएर उहाँ युकेमा पार्टी दिएछ। हामीलाई कति पीडा भएछ यहाँ, खान पाएको छैन, कस्तो भएर बसेछ, डिप्रेसनमा गइसकेको थिएँ म, औषधि खाँदै थिएँ, अहिले भएन, सुगर भइसकेको छ। अनि के भन्ने यो चोरहरू 3-4 टाउके छन्। यो मेन टाउके भनेको हेमराज दाहाल हो, अनि भरत मजन हो, कटेल हो। यो के हो कटेलको नाम पनि के थियो सुनिलजी? के थियो कटेलको नाम? धनेन्द्र कटेल। यो चोर हो। अझै भन्छ अरे कि हामीलाई बचतकर्ताले समात्न आयो, कालो मोसो गर्न आयो भने तराईमा गएर उखुबारीमा लुकेर बस्छु, के गर्न सक्छ र मलाई भन्छ अरे चोरले। हाम्रै पैसा राखेको पैसाले लोन लिएर मजा मस्त तराईमा के के गर्छ भन्छ। अझै हामीलाई बचतकर्ताले समात्न आयो, केही भन्न आयो भने त के गर्न सक्छ? म त तराईमा गएर उखुबारीमा लुकेर बस्छु, केही गर्न सक्दैन यिनीहरूले भन्दै हिँड्छ अरे। यो 3 टाउकेहरू चोरहरू, हामीले दुःख खाइ नखाइ लागिसक्यो है। अब सुगर भएछ, प्रेसर आएछ, अहिले कुन कहाँ चाहिँ के चाहिँ काम गरेर खाने ल भन्नुहोस् न। खाइ नखाइ राखेको त त्यही सुमेरुमै थियो, अहिले आएर यिनीहरूले खाइदिइसक्यो। सरकारलाई पनि के भन्ने र, भ्रष्टाचार गरेर कमाएको पैसा र मेहनत भाँडा धोएर लुगा धोएर कमाएकोमा धेरै डिफरेन्स हुन्छ। सरकारले कसरी बुझ्छ र? बुझ्छ सरकारले? बुझ्ने भए आज यत्रो महिना महासङ्घसँग हामीहरू लडेर आन्दोलन गरेर हिँडेर कति गरिब सरकारले सुनेन, उसले त भ्रष्टाचार गरेर कमाएको छ नि त। दुःख गरेर घाममा साग बेचेर हुन्छ कि अर्काको घरमा टोइलेट धोएर हुन्छ कि कति गरेर कमाएको त्यो धेरै डिफरेन्स छ नि त। सरकारलाई थाहा छैन नि यो। उसलाई त मजाले भ्रष्टाचार गरेर चिल्लो कारमा कुदेर हिँडेर कमाएको पैसामा मोज गरेछ नि। त्यति पीडितको सुनिदिएको भए त अहिले यो हुँदै थिएन नि। अझै अदालतमा मुद्दा परेछ सर्वोच्च अदालतमा, त्यो 10-12 जना वकिल किनेर राखेर गर्नुभन्दा हामी पीडितलाई दिएको भए अहिले त सल्भ हुन्थेन। सुमेरुमा यहाँ हामी यो सभा डबलीमा आएर बोल्नुपर्ने बाध्यता कसले बनाएको? यो तिन टाउकेहरूले बनाएको होइन, सरकारले पनि नसुनेर हो यो यहाँ तक हामी आएर बोल्नु परेको। तपाईँहरू पत्रकारज्यूहरूलाई म आमन्त्रण निमन्त्रण यो अनुरोध गर्छु कि सच्चाइ चाहिँ सरकारसँग पुर्याइदिनुहोस्। हामी पीडितहरूको लागि, पीडितहरूले यति दुःख गरेर कमाएको पैसा हो, तिनवटा टाउकेले बोझ गरेर गाडीमा पार्टी गरेर सुमेरुको केफेमाथि पार्टी गरेर हिँडेको छन्। कसले के गर्न सक्छ र हामीलाई के गर्न सक्छ भन्दै हिँडेको छन्। तपाईँहरूले पत्रकारज्यूहरूलाई म सरहरूलाई यति अनुरोध गर्छु, यो चाहिँ तिन टाउको सबै सरकारसँग पुर्याइदिनुहोस् होला। त्यति नै भनेर यहाँबाट बिदा लिन्छु।
हजुर, यो तिन टाउके सरकारलाई चाहिँ उहाँले भन्न अनुरोध गर्नुभएको छ। पत्रकार साथीहरूले भनिदिनु होला। अब भन्ने धेरै ढिलो भइसक्यो। आजका प्रमुख अतिथि प्रमुख वक्ता सर्वेन्द्र खनालज्यूलाई सिधै धेरै नबोलाइकन मैले चाहिँ यहाँ बोलिदिन अनुरोध गर्दछु।
पत्रकार साथीहरू, अब यहाँ आज विभिन्न यो सहकारी बचतकर्ताहरूको यो अन्यायको लागि र न्याय पाउनका लागि जुन यहाँ अभियन्ता सहित हाम्रो सुनिल स्थापित यो प्रेजेन्टेसन पनि गर्नुभयो, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, अब यहाँ राख्नु भएको छ आज सुमेरुको सम्बन्धमा भनेर राख्नुभयो। अब मैले यस विषयमा अलि डिटेलमा अलिकति बुझ्न पनि पाइनँ, तर समस्या सबैतिर छ। सबै आम नेपालीहरू नै करिब करिब यो सहकारी उसबाट चाहिँ पीडित जस्तो मैले चाहिँ भेटिरहेको छु। र दर्ता भएका सहकारीहरूमध्ये अथवा वित्तीय संस्थाहरूले कसरी हुन्छ नेपाली जनतालाई भएको पैसा उनीहरूले सङ्कलन गरेको, दुःख गरेर सङ्कलन गरेको, बचत गरेको रकम नै लुट्ने यो प्रवृत्तिकै रूपमा रहेको कुरालाई चाहिँ म चाहिँ घोर भर्सना पनि गर्दै यस्तालाई चाहिँ कानुनी कटघरामा कालकोठरीमा ल्याउनका लागि नेपाल सरकारलाई चाहिँ जोरदार रूपमा म माग पनि गर्न चाहन्छु। अब नेपाल सरकारका अथवा नेपालको राज्य संयन्त्रका विभिन्न निकायहरू छन्, संयन्त्रहरू छन्। यो संयन्त्रहरू पनि के भइरहेछ मूलभूत रूपमा त प्रश्न यहाँ पनि छ। सबैले आफआफ्नो जिम्मेवारी निर्वाह गरिदिएको भए यतिका वर्षसम्म अनुगमन गर्ने, नियमन गर्ने, आम नेपाली जनताको एउटा भरोसाको रूपमा रहेर सरकारमा रहेर काम गरिदिएको भए यो अवस्था पनि आइपुग्ने थिएन। तर भयो के भन्दाखेरि यो बिचौलिया अपराधीहरू, वित्तीय अपराधहरू, यस्ता खालका चाहे त्यो व्हाइट कलर क्राइम होस्, चाहे सङ्गठित अपराधकाहरू होस्, चाहे ठग हुन्, चाहे यी फटाहरू चाहिँ के भयो भने मिलीभगत भएको छ। मैले यो कुराहरू भन्दै आएको छु। अहिले ठुला ठुला नामहरू पदमा बसेकाहरू, ओहदामा बसेकाहरू र समाजमा प्रतिष्ठित सङ्गठनका नाता गोताका मानिसहरूले त्यसलाई भजाएर त्योसँग सम्बद्ध भएर आम नेपाली जनतालाई जो जो पीडित छ, जो जसको मार्जिनलाइज रूपमा एउटा कम्युनिटी छ, जसको पहुँच छैन, जसको न्यायको पहुँच छैन, उनीहरूमाथि नै अन्याय गरेर बसिरहेछ। यिनलाई लाज पनि लाग्दैन। मैले अहिले भर्खर मात्रै सुनिरहेको छु, प्रदेशमा मन्त्रीहरूले समस्याग्रस्तमा म पठाउन्न पठाउँछु भनेर बार्गेन गरेका कुराहरू छन्, 4 करोड 5 करोड 7 करोड देऊ भन्ने। यो कस्तो हो? यो सरकार चलाइरहेछन्, यो चाहे प्रदेश होस् चाहे केन्द्र होस्, कति विडम्बना हो यो। त्यो ठगहरूसँग, अपराधीसँग, त्यो जालोसँग मिलेर यिनीहरू आफ्नो राजनीतिक धृष्टता चाहिँ पूर्ति गरिरहेछन्। कति अन्याय हो यो। सहकारी पीडितको यत्रो उसमा चाहे जुनसुकै वित्तीय क्षेत्रका लागेकाहरूको यो पीडितहरूको यो हेऱ्यो भने तपाईँलाई एकछिन बसेर 2 मिनट पनि उहाँहरूको पीडा चाहिँ सुन्न गाह्रो पर्छ हामीलाई। बालबच्चाहरूले औषधि उपचार नपाएर उनीहरू सिकिस्त भइरहेछ, कोही मरणान्त छन्, कसैले आत्महत्या गर्नु परेको छ, कसैले खान पाएको छैन, भएको रोग बल्झिएर पनि फेरि अरू रोग लागेर काम गर्न नसक्ने हैसियतमा पुगिसकेका छन्। आफूले कमाएको, दुःख गरेर कमाएर राखेको, बचत गरेको रकम, आफ्नो रकम चाहिँ देऊ, त्यो पनि फेज वाइज रूपमा देऊ। एउटा योजनाबद्ध रूपमा सानो रकम बचतकर्ताहरूलाई एउटा त्यसलाई राहतको प्याकेजहरू बनाएर देऊ भनेर बारम्बार यसमा हामीले नेपाल सरकारसँग सम्झौता पनि गर्यो, आन्दोलनको क्रममा सम्झौताहरू पनि भएका छन्। ती फेरि सबै अचिभेबल खालका, पूर्ति हुन सक्ने खालका सम्झौताहरूका चाहिँ त्यहाँ बुँदाहरू पनि छन्, स्पष्ट रूपमा उल्लेख पनि गरिएको छ। त्यसतर्फ पनि सरकार गम्भीर छैन, गर्नेतर्फ भन्दा पनि यी ठगहरू, फटाहरू, जालीहरू र वित्तीय अपराध र सङ्गठित अपराधीहरूसँग नै साँठगाँठ गर्ने र भगाउने कामहरू र भागेकालाई यथास्थानमा रहिरहने, उनीहरूलाई सुरक्षित प्रदान गर्ने कामहरू जुन राज्यको निकायका संयन्त्रहरूबाट, विभिन्न निकायका संयन्त्रहरूबाट भइरहेछ। र आम रूपमा मलाई भन्ने हो भने विभिन्न सङ्घका, विभिन्न यो कार्यालयका, विभागका कर्मचारीहरू पनि घुस खाएर, म सिधै भन्छु, यो कति अन्याय गरिरहेछौ तिमीहरूले। जागिर खानका लागि अर्कालाई, जनतालाई मारेर अपराधीसँग घुस खाएर बसेर भएका सम्झौताहरू पनि कार्यान्वयन नगर्ने, तिमीहरूको घर बेचेर देऊ भनेको छ यहाँ हाम्रो पीडितले, तिमीहरूको सम्पत्ति देऊ भनेको छ र हामीले राज्यको तर्फबाट पनि नपरोस् अझ, किनभने राज्यको आर्थिक अवस्था नि जर्जर त पुर्याइसके, यहाँ अघि भनिसक्नु राजभण्डारीजीले। देशको अवस्थामा गयो भने अहिले ग्रे लिस्टमा पुर्याइसकेका छ, ब्ल्याक लिस्ट भयो भने हुने आउने र हामीले पाउने अधिकार जो आम रूपमा चाहे तपाईँहरू पत्रकार होस्, चाहे अन्य पेसाकर्मी होस्, चाहे जोसुकै होस्, यो देशको धराशयी हुने अवस्थामा पुर्याउँदैछन्। यो जिम्मेवार त यिनै सरकारमा गएका जो जो प्रधानमन्त्री सरकार हाँक्नेहरू त हुन् अहिलेसम्मका। म अहिलेको मात्र पनि भन्ने विषय होइन, तर को को पुगे त सरकारमा अहिलेसम्म, कतिपटक प्रधानमन्त्री भए त यिनीहरू, कसको पालामा समस्या समाधान गर्ने त? फेरि कतिपटक अर्को प्रधानमन्त्री भएपछि समस्या समाधान गर्न खोज्ने भन्ने, अनि कतिपटक तपाईँले झुक्याउनुहुन्छ, जतिखेर बन्नुहुन्छ त्यो अपराधीसँग साँठगाँठ गर्नुहुन्छ, त्यो ठगसँग साँठगाँठ, दलालसँग साँठगाँठ गर्नुहुन्छ, उसैका कुरा सुन्नुहुन्छ, उसैका कुराहरू नियममा, कानुनमा, नियमावलीमा छिराउनुहुन्छ, त्यहाँ राख्नुहुन्छ, समावेश गर्नुहुन्छ, उसैलाई सहज बनाउनुहुन्छ। अनि भएका समस्याग्रस्तदेखि लिएर सहकारी विभागदेखि लिएर सहकारी मन्त्रालयदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर यी सबै काम मिलेर यी सबै कामहरू सहकारी पीडितको न्याय गर्नेतर्फ कुनै पनि समय खेर नफालिकन काम गर्ने हो भने यो महिना दिनभित्रमै सकिनु पर्ने कामहरू हो। तर कतिौँ वर्षसम्म 27-28 महिनासम्म वर्षौँसम्म पीडितहरूलाई अझ बाटोमा लगेर लछार पछार अझ बढी पीडित बनाएर राखिरहनुहुन्छ। मलाई त यस्तो विडम्बना यो देखिरहँदा अचम्म लाग्छ। आज पनि भर्खर चितवनबाट आउँदाखेरि चितवनमा त्यत्तिकै भिड छ, आउँदै हुनुहुन्थ्यो। मैले उहाँले सुनिलजीले भन्नुभयो यहाँ केही कुराहरू राखिदिनु पर्ने, राख्नुपर्ने मात्र भन्ने विषय होइन, तर एउटा कुरा म सधैँ के भनिरहेको छु भने यो जब मानिसको हृदय बोल्छ, जब मानिसले शरीरको परवाह नगरिकन अब अगाडि आन्दोलित हुन्छ, ठुला ठुला शक्तिहरू जसले मनपर्दी गर्छु भन्ने शक्तिहरू चाहिँ ढल्छ, यो ढल्छ, 1 2 3 ढल्छ, यो आउँछ दिन। खालि तपाईँले जसरी यहाँ समय गराइरहनु भएको छ, तपाईँले समय व्यतीत गरिरहनु भएको छ, समय व्यतीत गरिरहनु भएको छ, यो बहुत राम्रो सहज भइरहेछ भन्ने ठान्नु होला, यो होइन।
यो पीडितहरूको, यो दुखीहरूको, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो पीडामा नहेरिकन पीडक मैत्री भएर तपाईँहरू जुन हिँडिरहनु भएको छ, बहुत विडम्बनापूर्ण छ, घोर आपत्तिजनक छ। र यस्ता पीडितहरू आम रूपमा भएका पीडितहरूको पक्षमा नै सरकार गरेर राज नगर्ने हो भने कसका लागि गर्ने? यो पीडितलाई राज गरेर बसिरहने कुनै उपलब्धि हुँदैन। मैले पनि त्यतिखेर पनि राखेको थिएँ सरकारसँगको सम्झौता गर्ने क्रममा सिग्नेचर गर्ने हो भने पूर्व गरिएका सिग्नेचरहरूको आधारमा मलाई थाहा छैन, तर जे जे बुँदाहरूमा गरिएका छ त्यो उपलब्ध गर्न सक्ने, माग पुरा हुन सक्ने विषयवस्तुहरू राखिएका छन्। 5,000, 10,000, 1 लाखसम्म दसैँको बेलामा समेत त्यो पीडितहरूलाई, त्यो बच्चाहरूलाई खुवाउनका लागि, आमा बुवालाई त हुँदै होइन, त्यो पीडित भएर हस्पिटलमा सामान्य उपचार गर्नका लागि नेपाल सरकारका हस्पिटलहरूमा समेत उपचारलाई कमसेकम त्यो पैसा नतिरिकन गरिदिने खालको उपचार गराइदिनुहोस्, नभए नि सहुलियतपूर्ण रूपमा उपचार गराइदिनुहोस् भनेर फेज वाइज रूपमा नै ती चाहिँ भएका र गर्ने सहमत पनि भएको कुराहरू पनि अहिलेसम्म कार्यान्वयन भएको छ। अहिले यहाँ भन्नु भने अर्काको टोयलेट सफा गरेर, विदेशमा टोयलेट सफा गरेर, यहाँ दुनियाँ गरेर, केटाकेटीलाई भोक भोकै राखेर, आमा बाउ गएर काम गर्न गएर एकपल्ट सम्झिनुहोस् त यो नेताहरू, यो मन्त्रीहरू, सबै निकायमा बसेका हाकिमहरू के का लागि तपाईँहरूले चाहिँ यो सबै यो जागिर खाने अथवा अरू कामहरू के का लागि हो भन्ने बेला त सेवा भन्नुहुन्छ फेरि। त्यसकारण यो कहाली लाग्दो अवस्थालाई अझ जर्जर बनाउँदै लगिरहनु भएको छ। यसको तुरुन्त अन्त्य होस्, तुरुन्त यसको समाधानका लागि तपाईँहरू राखेर सबै निकाय नेपाल सरकारको सम्पूर्ण सम्मान्य प्रधानमन्त्रीले लगायत सबैलाई यसलाई तदारुकताका साथ यो समस्या समाधान गर्नलाई विभिन्न तत्त निकायहरूलाई जिम्मेवारीपूर्वक ढङ्गले अगाडि बढ्नका लागि निर्देशन होस् भन्ने जोरदार माग गर्दछु म। र बारम्बार भनिएका छन् यी गर्न नसकिने विषयहरू छैनन्, आफ्नो पैसा आफूलाई फिर्ता दिनुहोस् फेज वाइज भनेर भनिरहेछ। त्यसमाथि पनि नेपाल सरकारले कतिपय ठगहरू बाहिर भागिरहेछन्, भाग्न उम्कने अवसरहरू प्रदान भइरहेछन्। जो अपराधी छ त्यो भाग्न उम्कन पाइरहेछ, उसले संरक्षण पनि पाइरहेछ। यस्ता ठगहरूलाई ल्याउनलाई के आइतबार किन कुरिरहनु पर्ने थियो? तर त्यहाँ केही न केहीको साँठगाँठ छ। त्यो साँठगाँठ नभइकन कसरी त्यहाँ यही यो सहकारी यो के हो सुमेरु भन्नेको त्यो महर्जन, भरत महर्जन ठाँटले बसिरहेछ लन्डनमा भने त्यहाँबाट ल्याएर घिसारेर ल्याउन सकिन्न। यो जिम्मेवारमा बसेका निकायहरूका प्रमुखहरू यति त गर्नुहोस्। आफ्नो आमा बुवा दिदीबहिनीहरूको यस्तो बेहाल देखेर, यो बाल आफ्ना केटाकेटीहरूको यो बेहाललाई तपाईँले कसरी हेरिरहनु भएको छ? अरबौँ अरब ठगेर आफ्नो परिवारको नाउँमा राखेर फेरि अर्को आउनेलाई पनि फेरि त्यस्तै सुम्पिएर अनि आउनेहरूले पनि फेरि विभिन्न ठुला ठुला घर घरानाका नाउँहरू दिएर अनि जनता तर्साउने काम कति गर्नुहुन्छ तपाईँ? तर यो ठानिराख्नु भयो होला तपाईँले, म सधैँ तर्साउँछु भनेर। म तपाईँलाई आज यहाँ आउँदा आउँदै पनि म भनिदिन्छु, कसैका नाम त होइनन् तर आम रूपमा यिनका खुट्टा चाहिँ कापेकै छन्। आउँछ फोनहरू आइरहेछ, यिनीहरूका होस त अब बिस्तारै गुम्दैछन्, तर तपाईँहरू एकट्ठा हुनुहोस्, तपाईँहरू पीडित वर्गहरू एकट्ठा हुनुहोस्, आफ्नो न्याय लडाइँका लागि आफू अगाडि नै बढ्नुपर्छ। आफ्नो अन्यायको लागि, अपराधको लागि सह्यो भने त्यो फेरि अर्को अपराध हुन्छ। यो अपराधीहरूलाई तह लगाउनका लागि तपाईँहरू नागरिक दायित्व पनि हो। जसरी पत्रकार मित्रहरूले सहयोग गरिरहनु भएको छ, म आम रूपमा उहाँहरूलाई प्रशंसा पनि गर्न चाहन्छु। वास्तवमा तपाईँले यो इस्युजहरूलाई ल्याइदिइरहनु भएको छ, पुर्याइदिइरहनु भएको छ। कमसेकम केही सम्झौता ऊहरू भइरहेछन् र सर्वोच्च अदालतमा गए तापनि सम्मानित सर्वोच्च अदालत उसमा पनि यस विषयमा निर्णय प्रभावित गर्ने विषय नभए तापनि सर्वोच्च सम्मानित अदालतहरूलाई पनि यसै मञ्चद्वारा हार्दिक आह्वान अपिल म के गर्न चाहन्छु भने आम रूपमा पीडितहरूको पक्षमा, आम रूपमा यो पीडित दाजुभाइ दिदीबहिनीहरूको आँसुको पक्षमा तपाईँका स्वविवेकी अधिकारहरू प्रयोग गरेर न्याय सम्पादन गरिदिनुहोस् भन्ने हार्दिक म अपेक्षा अनुरोध पनि गर्न चाहन्छु। किन धेरै लामो समय राखिरहन्छ यस्तो पीडितहरूको विषयमा? डकुमेन्ट्सहरू भटाभट छन् त्यहाँ भने फटाफट त्यसका निर्णय गरिदिएर यिनलाई अझ बढी पीडित नबनाउने कामहरूमा चाहिँ तपाईँहरू अगाडि बढिदिनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र न्यायालयलाई पक्कै पनि प्रभावित गर्न अनेक किसिमका हथकण्डाहरू यी पीडकहरूले, अपराधीहरूले लगाएका छन्। मलाई अनुभव छ, म अनुभवको आधारमा पनि बोलिरहेको छु। त्यसकारण यसमा पनि सचेत भएर यी पीडितहरूको पक्षमा तपाईँहरूले तपाईँका यहाँ न्यायप्रेमी न्यायमूर्तिहरूले अगाडि बढाइदिनु हुनेछ भन्ने ठुलो अपेक्षाका साथ आजको जुन हाम्रो सुमेरु मात्र भन्ने होइन, सबै किसिमका यो सुमेरुको विषयमा धेरै पीडितहरू भएको हुनाले उहाँले राख्नुभयो। यस विषयमा अध्ययन, विश्लेषण, रिसर्च गरेर यसको विषयहरू राख्नु भएको छ। मैले नचाहिने कुरा यहाँ गर्न आउँदैन, कसैका पक्ष विपक्ष होइन, तर नचाहिने काम गर्नेहरूलाई कानुनको कालकोठरीमा ल्याउनका लागि जस्तो सुकै सही आन्दोलनको पक्षमा पनि म निर्भीकताका साथ उभिन म तयार छु। र अस्ति मात्र माननीय गृहमन्त्रीज्यू र सचिवहरूज्यूहरू पनि भेट हुँदाखेरि मैले यो कुराहरू पनि राखिरहेको छु बारम्बार, र तपाईँहरूले राख्नुभएको विषयमा अगाडि बढ्दै जाँदा के कुराहरू सहयोग गर्नुपर्ने हुन्छ, कस्तो खालको म आफ्नो तर्फबाट मैले सहयोग गर्न सक्छु, चाहे कानुनी निदानका विषयमा होस्, कानुनी उपचारका विषयमा होस्, अन्य अरू उपचारका विषयमा पनि सहयोगका कुराहरूमा म तपाईँहरूको साथमा छु। मैले त सधैँ भन्दै आएको छु, धेरै लामो नबनाऊ। यतिका वर्षसम्म यी अपराधीहरूलाई नियमन नगरेर आर्थिक अपराध जर्जर बनाउने, देशको हालत यस्तो बनाउने, देशको नागरिक हुँ भनेर लज्जाबोध गर्नुपर्ने अवस्थाहरू ल्याएका यी क्रिमिनलहरूलाई, यी अर्गनाइज क्रिमिनलहरू, यी व्हाइट कलर क्रिमिनलहरूलाई भटाभट अब नेपाल सरकार अथवा सम्बन्धित कार्यालयहरूले कारवाही गर्नुको अर्को विकल्प छैन। किनभने हामीले बाहिर गएर हाम्रा अनुहारै देखाउन नसक्ने अवस्थाहरू भइसकेको छ। कारण किन? यी केही संस्थाहरू जसले भन्छ यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स, जसले सरकारमा बनाउनमा समेत प्रभावित पार्छन्। कस्ताले भने यस्ता अरबौं अरब ठग्नेहरू, जनताको पैसा लिएर गएर अरबौं अरब वित्तीय अपराध गर्नेहरू, तस्करी गर्नेहरू, फटाई गर्नेहरू, दलाली गर्नेहरू, यो बिचौलियाहरूको यो राज हुन थाल्यो भने तपाईँहरूको त के राज भयो त? त्यसो भए नेपाल सरकारमा बसेको सरकारको त यिनीहरूले चलाउने अवस्थामा पुर्याइदिने हो भने त अनि के आशा भरोसाका साथ तपाईँहरूप्रति हामी रहिरहने? त्यसकारण यो संवेदनशील पक्षलाई पनि यहाँले अनुरोध गरेर देशको एउटा कमसेकम देशको माटो सम्झेर यसप्रति लगाएको माटोलाई सिन्दुरको रूपमा चाहिँ ग्रहण गरेर यी न्यायका कुरामा सम्पादन गर्ने कुरामा तपाईँहरू अगाडि लाग्दिनुहोस्, दृढका साथ अगाडि लाग्दिनुहोस् भन्ने पुनः एउटा सचेत गराउँदै म तपाईँहरूसँगै यो सुमेरुको तर्फबाट गर्नुपर्ने मैले अघि पनि भने, फेरि पुनः दोहोऱ्याउन चाहे। प्रहरीका सङ्गठनका प्रमुखदेखि प्रहरी महानिरीक्षक होस् चाहे अन्य मन्त्रालयका कुराहरूमा समेत मैले बुझेका जानेका कुराहरू, तपाईँहरूको संस्थागत रूपमा भएका आन्दोलनको पक्षबाट गइरहेका कुराहरूको समेतलाई पनि त्यसमा म राख्नेछु र कुनै दिनमा जानुपर्ने अथवा कहीँ जानुपर्ने र केही राख्नुपर्ने विषयमा म तपाईँहरूकै साथमा रहनेछु, पीडितकै साथमा म सधैँ रहनेछु र यो न्याय नपाउन्जेलसम्म म किञ्चित तपाईँहरूको साथबाट म यताउता हुने छैन भन्ने पनि यहाँहरूसम्म त्यो राख्न चाहन्छु। र अन्त्यमा समसामयिक परिस्थिति साह्रै जर्जर अवस्थामा पुगिरहेको छ। नेपालको अर्थतन्त्रको एउटा ठुलो पिलरको रूपमा रहेको सहकारी, जहाँ बाहिर विदेशमा रहेका यही सहकारीले अर्थतन्त्र बलियो बनाएर त्यहाँ हँसिलो मुहार राष्ट्र समृद्ध बनाएका छन्, नागरिकहरूले एउटा सुशासन पाएका छन्, आर्थिक समृद्धि पाएका छन्। बाहिर विदेशमा रहँदाखेरि पनि जहाँ जाँदा पनि एउटा नागरिक रहेर मानवीय एउटा जीवन बिताउन उनीहरू चाहिँ सामर्थ्य छन्। तर हामी नेपालीहरू चाहिँ जहाँ जाँदा पनि शिर निहुर्याउने अवस्थाहरूको चाहिँ विकसित क्रम अझ छ।
यो कुराहरूको अन्त्य गर्नका लागि सबैजना संवेदनशील भएर नेपाल सरकार लगायत सबै संवेदनशील हुन जरुरी छ। अब ढिला गरेर हुँदैन भन्ने कुराहरू पनि जोरदार रूपमा राख्दै तपाईँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अब 2 बजे चाहिँ एउटा कार्यक्रम छ साथीहरू, तपाईँहरूले सुन्नु भएको छ त इन्डियामा पछिल्लोचोटि नेपाली विद्यार्थीहरूलाई हिंसात्मक घटनाहरू भइरहेका छन्। त्यस विषयमा सन्दीप युनिभर्सिटीका चाहिँ त्यहाँका प्रोफेसरहरू आएर इन्डियामा सबैतिर त्यस्तो छैन भन्ने टाइपले र इन्डियन युनिभर्सिटीले त्यो सन्दीप युनिभर्सिटीले 8 करोडभन्दा बढी चाहिँ इन्डियन करेन्सीको चाहिँ स्कलरसिपको पनि घोषणा गर्नलाई आजको यहाँ पत्रकार सम्मेलन गर्दैछन्। र त्यसलाई साथीहरू अनि कति सम्भव हुन्छ साथीहरू, कोही रोकिने भए रोकिनु पर्यो,